नमस्ते सबैजनालाई। आजको कार्यक्रममा हामीले लोकसेवालाई फोकस गरेर अनि आफू पनि लोकसेवा मार्फत स्थानीय तहमा रोजगार लिनुभएको अनि आफू ब्याचलर पढ्दै पढ्दै लोकसेवा तयारीका क्लासहरू गराएर आफ्नो छुट्टै ब्रान्ड बनाउनु भयो। उहाँलाई धेरैले हरि सर भनेर चिन्छन्। उहाँको नाम चाहिँ हरि महत्रा हो। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार सर। हजुर ठिकै छ सर।
तपाईँको अलिकति साँच्चै रमाइलो छ है, नाम निकाल्नुभयो, पढ्नु पनि हुँदैछ, अनि फेरि एज अ इन्स्ट्रक्टर अथवा ट्युटर भएर पनि तपाईँ एक्टिभली पार्टिसिपेट गरिरहनु भएको छ।
हजुर सर।
यसमा समय व्यवस्थापनै मुख्य होला नि।
मेन गरी समय व्यवस्थापन अनि आफूले चाहिँ हजुरको अब स्टुडेन्ट अहिले त मेरो प्रोफेसन भन्दा पनि रेस्पोन्सिबिलिटी नै भइसक्यो सर। अब टिचिङ जुन छ, पहिला पहिला प्रोफेसन भयो भने छोडिदिउँला भन्ने हुन्थ्यो, अब जागिर टाढा पऱ्यो छोडाउँला भन्ने नै हुन्थ्यो नि पहिला पहिला। अहिले चाहिँ लगभग लगभग जिम्मेवारी नै भइसक्यो। अब स्टुडेन्टले पनि त्यसरी नै हेरिरहेको हुन्छन्।
अब अलिकति तपाईँको ब्याकग्राउन्डबाटै जाउँ न, कसरी तपाईँ इन्जिनियरिङतिर छिर्नुभयो अनि यो फेरि त सरकारी जागिर खाएको मान्छेलाई पढाइरहने भन्ने त्यति मजा पनि हुँदैन नि हुन त, होइन?
हो, त्यस्तो।
तपाईँ किन पढाउनेतिर छिर्नुभयो? पहिले त तपाईँको यो तपाईँ ओभरसियर गरेर आउनुभयो।
म चाहिँ हजुर पहिला चाहिँ अब स्कुलिङ त गाउँबाटै हो सर मेरो। एक्ज्याक्ट भन्नुपर्दाखेरि हुम्ला चाहिँ हो मेरो घर चाहिँ, अदानचुली गाउँपालिका।
ए अँ
अनि त्यसपछि स्कुलिङ 1देखि लगभग 10-12सम्मै भनौँ त्यतै भएको मेरो।
है,
त्यसपछि हजुरको अलिअलि बिचमा एक वर्ष त्यो ग्याप जति भयो। अब म साइन्स पढ्ने भन्नेमा सोचमा थिएँ अहिले, अनि घरबाट अब खासै त्यस्तो उ भएन। त्यसपछि अलि एक वर्ष म कता बाहिर इन्डियातिर चाहिँ भागा हो है।
त्यो चाहिँ किन?
हजुर, त्यसमा अब म साइन्स पढ्छु भन्ने हो होइन, अब घरबाट अब भन्ने पनि त्यस्तो फाइनेन्सियल यताउता कुराहरू चाहिँ नमिलेर चाहिँ इन्डिया भागेँ म चाहिँ है।
अनि इन्डिया गएर गर्नु के?
इन्डिया चाहिँ गएपछि अब त्यसपछि पैसा कमाइन्छ भन्ने सोच हुन्छ नि, कमाइन्छ अनि त्यसपछि हजुरको पढ्न पर्छ भन्ने हो।
ए अँ
तर अब के पढ्न पर्छ थाहा थिएन, साइन्स पढ्न पर्छ, त्यसपछि माथिल्लो चाहिँ थाहा थिएन। फेरि इन्जिनियर बन्छु यताउता चाहिँ इन्जिनियर भन्ने चाहिँ सुनेको, तर चाहिँ खासै त्यसमा आफू नै पढ्छु भन्ने चाहिँ ऊ थिएन। त्यसपछि उतातिर गइयो अनि बोलायो फेरि घरमा पनि बोलायो, फेरि बोलाएको बोलाइ हुने। अब त्यसमा लगभग म 14 वर्षको थिएँ सर त्यतिखेर, एसएलसीमा 14मा दिएको। अब त्यो लगभग 5-6 महिना बसेँ, फेरि बोलाइहालेँ, आएँ घरमा। अनि गाउँमै म्याथमा भर्ना गरिदिएँ हेर्नु, उतै माविमै म्याथमा भर्ना थियो, मन लागेन मलाई, फेरि फेरि भागेँ इन्डिया गइयो, दोस्रोपल्ट पनि गयो।
म्याथमा भनेको तपाईँको आर्ट्सको?
म्याथमेटिक्स उतापट्टि हाम्रो एजुकेसनको म्याथ, हजुर त्यसमा भर्ना गरिदिएँ।
ए एजुकेसनको?
अब त्यही पढ्न पर्छ भनेर गरिदिएँ। अब त्यो चाहिँ फेरि अनि त्यो पनि मन लागेन, फेरि गइहालेँ म।
ए
गइयो। अनि पछिल्लो पटक चाहिँ अनि के भयो भन्दाखेरि चाहिँ म उतैबाट इन्डियाबाटै आएको जस्तो लाग्छ, इन्ट्रान्स दिन जुम्ला आएँ म केटिएस। अब साइन्स पढाउँदैनन् भन्ने भइगयो। अब त्यसमा अब सबै कुराहरू मिल्न पर्छ। त्यसपछि जुम्ला आएर चाहिँ के पढ्ने भन्दाखेरि पनि खासै थाहा थिएन। अब मामाहरू हुनुहुन्थ्यो पहिला पढ्दै गरेका, अब फर्म लगाइदिनु भयो, अब यो ओभरसेयरमा लगाइदिनु भएछ पहिला, दियो, नाम निस्क्यो, पढियो, 3 वर्ष चाहिँ पढियो जुम्लामा, के के गर्दै पढियो। अनि घरबाट त सपोर्ट त भयो, अब त्यस्तो भएन भन्न नि मिलेन, भयो नाम निस्केपछि अब पठाउनै पऱ्यो पैसा सैसा होइन, सबै गर्नै पऱ्यो।
हो हो हो।
अनि त्यसपछि पास आउट भइसकेपछि अब फेरि जब भन्ने हुन्छ है, जबमा कहीँ नमिल्ने हेर्नु, अब टिचिङ भन्ने त उ नै थिएन पहिला। अनि त्यसपछि हाम्रो जब खोज्दा खोज्दा केही नै भेटिएन। अब नभेटिसकेपछि हाम्रो एकजना जिल्लाको एउटा चाहिँ इन्टर्नसिप पठाउँथ्यो चाहिँ जुम्ला केटिएसबाट। अनि त्यसमा हुम्लाबाट म सेलेक्ट भएको थिएँ। त्यसपछि ऱ्याप 3मा पठायो मलाई, रुरल एसेस प्रोग्राम, रोड बनाउने काम गर्थ्यो हुम्लातिर, अन्ततिर पनि गर्थ्यो। त्यसमा गरेँ, 5-6 महिना गरेँ। त्यसपछि लोकसेवामा पढिरहेको थिएँ, हजुरको बुकहरू किनेर रिजल्ट आउनेसम्म लगभग लगभग आफै आफै पढ्ने गरिरहेको थिएँ। अब पढ्दा पढ्दै अनि हुम्लाबाटै लोकसेवाको इक्जाम आइसकेको थियो। म त्यताबाट कता रारा आउँदै प्लेनबाट म नेपालगञ्ज हुँदै यता काठमाडौँसम्म लोकसेवा दिएँ फर्स्ट टाइम। अनि यता कता परेको थियो मलाई ठ्याक्कै याद भएन अहिले चाहिँ। अनि त्यस्तै गर्दै चाहिँ अब लोकसेवा दिएँ मात्र। फेरि चाहिँ जब त खोज्नै पर्यो, रिजल्ट आउन्जेलसम्म यताउता जब खोजियो कहीँ पाइएन। हजुरको एक ठाउँ हजुरको रेलवेको सर्वेटी हेर्नुहोस्, पूर्व पश्चिम भन्ने थियो। त्यसमा अब काम भनेको हजुर स्टाफ समात्ने काम हेर्नु है, स्टाफ समात्ने काम। अब हुन त अब त्यो टोटल स्टेसन त्यो चाहिँ राम्रोसँग नसिक्यो त्यतिखेर पनि, आफूलाई पनि खास आउँदैन, तर चाहिँ एक दुई दिन सिक्यो भने सिकिन्छ भन्ने चाहिँ थियो फेरि हजुर थियो।
आफूलाई पनि आउँदैन। थियो त कन्फिडेन्स थियो।
अनि कहाँ त्यो सिक्टाको उसमा गएर स्टाफ भने यतासम्म हिलो होइन जान पर्यो। अनि 10-11 दिन गरेँ, 11 दिन जति गरेँ हजुरको। अनि अलि उ लाग्यो कि त्यहाँभन्दा त मलाई पढ्नै ठिक छ बरु, ऋण काटेर भयो नि भन्ने भयो। दिन म सर गइहाल्छु, मेरो काम पऱ्यो, पढ्न जान्छु यताउता भनेर चाहिँ एकजना इन्जिनियर हुनुहुन्थ्यो उता मधेसतिरकै, दिनको 400 हिसाबले चाहिँ दिइदिनु भयो, 400। अनि त्यो लगेँ, गयो। अझ पढ्दै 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 गयो लोकसेवा पनि घरमै। अनि त्यति पैसा सकिसक्यो हेर्नु, उता कहाँसम्म पढाएको थिएँ, आधासम्म पढाएँ, सकिसक्यो। फेरि जब खोज्नुपर्छ भन्ने भयो हेर्नु। अनि खोज्दै गर्दाखेरि चाहिँ हाम्रो एउटा दैलेखमा चाहिँ टिचिङ भन्ने थाहा पाएँ मैले। बोलाउँदा पनि बोलाएको थिएन त्यही हजुरको चाहिँ अब यो टेक्निकल स्कुलले खाली छ भन्ने भयो, गइहालेँ म, बोलाएको थिएन, गइहालेँ थियो। अनि गएँ कलेजमा चाहिँ गरेको थिएन, अनि म गइहालेँ उता, म पढाउँछु जसरी पनि भन्ने भयो।
भ्याकेन्सी एनाउन्स गरेको थिएन।
अनि त्यसपछि जसरी पनि पैसा कमाउनु छ त्यहाँ, गुजारा गर्नु छ। त्यसपछि हजुर गइयो। अनि अलि लाज लाग्थ्यो मलाई बोल्न, हुन्छ नि जुन अगाडि बोलिराख्नु भएको छ नि मान्छे अगाडि चाहिँ बोल्न अलिअलि लाज लाग्ने। अनि त्यसपछि अर्को साथी पनि थियो, त्यसले परिचय दिदियो हेर्नु है, मैले परिचय उसले दिदियो मलाई परिचय ठ्याक्कै अब अगाडि चाहिँ बोल्दाखेरि चाहिँ नाम मात्र भन्दा अरू केही भन्नै नसकिने त्यस्तो लाज लाग्थ्यो।
तपाईँको परिचय।
अनि त्यसपछि 2 दिनसम्म जति होला मैले वाटर सप्लाई पढाएको थिएँ फर्स्टमा। फर्स्टमा न्युमेरिकल गराएँ, अब अरू थ्योरी भनेपछि त भन्नुपर्ने यसरी हेर्नु है, न्युमेरिकलबाट सुरु गरेको मैले चाहिँ 2 दिनसम्म बोर्डमा लेख्दै उतैतिर भन्छु, बोर्डतिरै भनिरहेको छु म, लेखिरहेको छन् स्टुडेन्ट। तेस्रो चौथो दिन गर्दै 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 टिचिङ गरियो उतापट्टि, डिप्लोमा टिएसएलसी हुन्छन् नि तिनीहरूलाई गरियो पहिला। त्यसपछि अनि अटोक्याड सर्टोक्याड सबै आउँथ्यो हामीलाई चाहिँ अब कलेज लेभलमै चाहिँ। त्यसपछि त्यहाँ दैलेखमै हजुरको चाहिँ अब बजारमा त्यहाँ हाम्रो नारायण नगरपालिकामै अटोक्याड चलाइयो, 2-3 ठाउँको स्टुडेन्ट जम्मा गरेर चाहिँ
नक्सा पास गर्ने काम गरियो।
नक्सा पास नै सिकाउने काम सर, सिकाउने अटोक्याड सिकाउने काम गरियो, त्यो पनि गरियो।
ए त्यो पनि सिकाउने नै।
त्यसपछि 3 महिना जति त्यहाँ काम गरियो। त्यस्तै गर्दै गर्दै हजुरको चाहिँ फेरि अब रिजल्ट पनि लगभग लगभग आउनु लागेको थियो लोकसेवाको। अनि हजुरको चाहिँ त्यसपछि कता गएँ भन्दाखेरि चाहिँ रिजल्ट लोकसेवाको पनि आयो है।
उम्,
त्यसपछि यतापट्टि मैले इन्ट्रान्स पनि दिएको थिएँ, हजुरको हाम्रो यता मैले पुल्चोकमा पनि भरेको थिएँ फर्म, र उता मैले सबै नेपालको चाहिँ सब कलेजलाई फोन गरेँ कुन ठाउँमा सस्तो छ त भन्ने कुराहरू चाहिँ है, सबको नाम लेख्दै फोन नम्बर सर्च गर्दै यहाँ प्राइस लेख्ने कति छ इन्जिनियरिङ कस्ट,
उम्, उम्। ए अँ, पढ्नलाई।
सबभन्दा सस्तो कहाँ छ त भन्ने भयो त्यसपछि।
अँ,
अनि त्यसपछि उता भेटी अब गइयो उता इन्ट्रान्समा नाम पनि निस्क्यो, लोकसेवामा नाम निस्क्यो हेर्नु फर्स्ट टाइम है।
अँ,
त्यसपछि दुइटै ठाउँमा नाम निस्किँदाखेरि अब मलाई भयो लोकसेवामा फालिदिनु पर्छ, म इन्जिनियर पढ्छु भन्नेमा भइसकेको थिएँ।
अँ।
अब त थाईमा नाम निस्क्यो जानै पर्छ हेर्नु होइन, छोड्न त मिलेन, मिल्न त मिल्थ्यो तर चाहिँ अब खासै राम्रो चाहिँ मानिन्न, हो लस मानिन्छ त्यो है।
ठुलै अपर्च्युनिटी लस गरियो भन्ने हुन्छ। अँ।
त्यही कारणले गर्दाखेरि चाहिँ इन्टरभ्यू पनि दिएँ मैले हाइवेमा दिएको थिएँ, इरिगेसन बिल्डिङ 4 ठाउँ, अर्को केमा दिएको थिएँ, 4 ठाउँमा आएको थियो नाम। अनि त्यसमा सबैमा वैकल्पिक, एक नम्बरमा वैकल्पिक सबैमा।
ए सबैमा। अँ।
त्यसपछि म खुसी भएँ कि
पढ्न पाइयो भनेर।
पढ्न पाइयो भन्न, तर हजुरको चाहिँ नाम निस्क्यो भएदेखि म इन्जिनियर पढ्न सायद खै भन्न सकिन्न थियो।
उम्,
अनि ढिला पनि हुन्थ्यो तर पढ्न चाहिँ पढिन्थ्यो होला, तर चाहिँ पछाडि पढिन्थ्यो होला।
उम्,
त्यसपछि हजुरको उता एमयुमा चाहिँ हजुरको नाम आइसकेपछि त्यहाँ सुरु गरियो पढ्न। अब पढ्न त सुरु गरिएन, भर्ना सर्ना गर्नु पऱ्यो। अनि घरमा भन्ने कुरा नि भएन, नाम निस्क्यो इन्जिनियरमा पढ्न पाउने भएँ मात्र भने मैले होइन, पैसा चाहियो त भन्नु भएन, एकैछिन पैसा बारेमा कुरा हुँदैन थियो होइन।
उम्, उम्। पैसाको बारेमा चाहिँ कुरा हुँदैन।
अब स्रोत पनि कहाँबाट दिने त होइन। पहिला चाहिँ हाम्रो चाहिँ अब गाउँतिर के हुन्छ भन्दाखेरि चाहिँ बाख्रा साख्रा पाल्ने, त्यो डिप्लोमा पढ्दै यताउता अब ल्यापटप स्यापटप किन्ने होइन, यताउता सब भइसकेको थियो कि।
उम्। त्यो बाख्राहरू भ्याइसकेको थियो।
हजुर म थोरै थियो तर त्यसमा अब अलिअलि राख्छन् होइन, त्यो हजुरको चाहिँ लगभग गर्न सक्ने सब गरिसकेको थियो कि, आफूलाई पनि लाग्थ्यो कि अब माग्न हुन्न भन्ने चाहिँ हुन्थ्यो कि।
अँ, अँ, अँ,
अनि त्यसपछि सुर्खेतमा अब इन्जिनियरिङ त पढियो, भर्ना गर्न पर्ने भन्ने भयो। अब भर्ना गर्ने कहाँ के गर्ने होइन, फर्स्टमै कति एक कति कति बुझाउनु पर्छ कि 190 कति बुझाउनु पर्छ।
अँ, उम्,
त्यो चाहिँ अब कहीँ मैले सबै ठाउँमा फोन गरेँ पाइएन हेर्नु। एक ठाउँ अनि हाम्रै आफन्त हुनुहुन्थ्यो, उहाँ चाहिँ बुझ्नुहुन्थ्यो कि यताउता चाहिँ। अनि मलाई चाहिँ 2 दिनुभयो, 2 लाख दिनुभयो है। त्यसपछि भर्ना गरेँ मैले, यताउता चलाएँ। अनि अब त्यसपछि फेरि सुर्खेतमा आइसकेपछि खोजेँ मैले जब, कुनै नि जब भेटिनँ हेर्नु है। एक ठाउँमा हजुरको त्यहीँ थियो खानेपानीको, त्यसमा चाहिने रहेछ बाइक चलाउने मान्छे है। बाइक, मलाई बाइक आउनु थियो त्यतिखेर चाहिँ, अहिले चलाउँछु चलाउन, त्यतिखेर बाइक आउनु थियो।
बाइक आउँदैन फेरि। अँ अँ
अरू सबैमा पास, बाइकको लाइसेन्स छैन। त्यसपछि अनि त्यहाँ पनि भएन।
अँ
त्यसपछि अलि राम्रो भनेको चाहिँ अनि खोजेँ टिचिङ हजुरको चाहिँ सुर्खेत बजारभरि चाहिँ म नपुगेको स्कुल नै छैन क्या सर, सब ठाउँमा खोजेँ, त्यो काहीँ कतै नै हजुरको चाहिँ अब नपाउने।
अँ।
फ्रीमा पढाउँछु, चित्त बुझे पनि लिनुहोस् नत्र नलिनुहोस् भन्ने पनि पुगिसक्यो त्यसपछि।
ए त्यसो गरेर छिर्नलाई एउटा स्ट्राटेजी भनौँ न।
हजुर छिर्नलाई हो त्यो चाहिँ भने मैले
म आफ्नो कन्फिडेन्स त छ नि त राम्रो पढाउँछु भनेर।
पढाउँछु जसरी पनि पढाउँछु भन्ने चाहिँ थियो। अब त्यसपछि त्यो पनि यसो मिलेन। अनि सुर्खेतमै अटोक्याड फेरि सञ्चालन गरियो त्यहाँ हजुरको त्यहीँ कता थियो इन्स्टिट्युट पनि भुलिहालेँ मैले, गरियो। अब त्यसमा गर्दाखेरि चाहिँ अब हुन्छ नि, अब स्टुडेन्टले अब पैसा दिन्थे, फन्डरको हातमा जान्थ्यो होइन, त्यो अलिक मिलेन क्या, के के कुराहरू चाहिँ मिलेन।
ए पढाउनेको हातमा त्यति आएन।
ओ अर्को साथी पनि आएन, त्यो भयो।
आउन त आयो त्यति आएन।
त्यसपछि त्यो पनि खासै उ देखिएन। फेरि टिचिङ खोजियो। अब कलेजमा थिएँ, कलेजमा पढ्दा पढ्दै अब टिचिङ त अब कलेजमा खासै हजुरको ब्याचलर खास पढ्न पर्ने जस्तो डिप्लोमा जुन छ नि, डिप्लोमाले 70% हजुरको धान्छ है, 60-70 हजुरको डिप्लोमा चाहिँ पढ्ने जति सब पढिसकेको थियौँ हामीले चाहिँ है। हजुरको चाहिँ अब बुक हजुरको चाहिँ लाइब्रेरीको एउटा रहेको थिएन होला है पढ्दाखेरि। अब जस्तै सिलेबस हुन्थ्यो नि, सिलेबस हजुरको कहिले हेरिन्न थियो क्या त्यहाँ। अब बिल्डिङ भनेर ल्याउनु भयो भने अगाडिबाट सुरु गर्ने हो पढ्न, बुक टेक्स्ट बुक पछाडिसम्म भ्याउने हो, जाने इक्जाम दिन आएको आयो, आउनु त आइहाल्छ नि बुक पढायो मान्छेलाई।
बुक। हो हो।
त्यो गरिन्थ्यो धेरै जसो। सिलेबस भनेको त मैले पछि लोकसेवामा आइसके थाहा पाएँ कि सर, सिलेबस पनि फर्स्ट टाइम थाहा पाएको थिएन मैले, कसैलाई अब अगाडि गाइडिङ थिएन सिलेबस हुन्छ भन्ने कुराहरू।
ए सिलेबस पनि हुँदो रहेछ भनेर।
अनि पछाडि चाहिँ सेकेन्ड टाइम गर्दाखेरि चाहिँ हजुरको चाहिँ सिलेबस यताउता आउँछ नि, चेन्ज भइरहेको हुन्छन् नि, चेन्ज भयो भन्ने थाहा पाएँ, अनि सिलेबस हुँदो रहेछ भन्ने कुराहरू भयो क्या। डिप्लोमा मैले सिलेबस भन्ने कुरा थाहा पाएको थिएन। बुक ल्याउने बिल्डिङ भनेपछि बिल्डिङ सर पढ्ने हो, क्वेसन आएपछि गर्ने हो, नआएपछि हजुरको त्यस्तै जाने भयो है। अनि त्यस्तो थियो। त्यस्तै गर्दै गर्दा हजुरको अब ब्याचलर पढ्दै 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 गयो। अब टिचिङ पनि दुईवटा स्कुलमा गरेर आएको थिएँ म, फुल टाइम नै भनेर बस्थेँ। अब कलेज पनि हजुरको ठ्याक्कै मिलाउने, आफू पनि पढ्ने, गाह्रो सब्जेक्ट होइन। अब खासै डिप्लोमासँग मिल्ने धेरै सब्जेक्ट छन् त्यहाँ, अब पढ्नै नपर्ने पनि हजुरको डाइरेक्ट इक्जाम फेस गर्न जानुभयो भने सकिन्छ कोही कोही सब्जेक्टहरू, जस्तै हाइवे, सर्वे, इस्टिमेट छ नि, सायद मैले सर देखिनँ को सर चिनेँ, को सर पढाउँथेँ भन्ने कुराहरू डाइरेक्ट जाने, इक्जाम दिने, आउने, राम्रै हुन्थ्यो इक्जामहरू चाहिँ,
त्यहाँ चाहिँ अड्किनु परेन।
अट्किन परेन त्यस्तोमा चाहिँ। अनि त्यस्तै गर्दै गर्दै हजुरको अब लगभग थर्ड इयर हो कि कतिमा पुगिसकेको थिएँ ब्याचलर इन्जिनियरको। अनि यता लोकसेवा दियो, सुर्खेतबाटै दियो, नाम निस्किसकेपछि त्यहीँ नजिकै पऱ्यो हजुरको, अब ऱ्याङ्किङमै आएको थियो, राम्रै ऱ्याङ्कमा आएको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ रोजेकै ठाउँमा चाहिँ पऱ्यो। लगभग 17 किलोमिटर टाढामै परेको थियो बजारबाटै।
ए त्यो त जान अप एन्ड डाउन गर्न सकियो।
त्यसपछि एकदमै अप डाउन गर्न सकिने अवस्था थियो। त्यसपछि नजिकै सजिलै भइहाल्यो। त्यसपछि हजुरको चाहिँ फाइनेन्सियल टेन्सन हट्यो, हेर्नुहोस् हट्यो।
थर्ड इयरसम्म पुग्नु पऱ्यो त्यसको लागि।
हजुर फाइनेन्सियल टेन्सन हजुरको चाहिँ तपाईँको चाहिँ जिरो नै भयो भन्दाखेरि हुन्छ। अब उताबाट तलब आइहाल्थ्यो, आफ्नो सबै फुलफिल भइहाल्थ्यो डिजायरहरू है। अब धेरै पनि के गर्नु थियो, हामीलाई कोठा भाडा तिर्ने होइन, आफ्नो भाइ बहिनीलाई यताउता दिने भइहाल्थ्यो। त्यही कारणले गर्दाखेरि चाहिँ अनि त्यसपछि पढाउन त म अगाडि पनि लोकसेवा पढाउँछु भन्ने थियो सर, जुन अब लोकसेवा तयारी गरिरहेको थिएँ म होइन, तर चाहिँ पत्याउँदैन नि, लोकसेवा नाम ननिकाल्ने त्यो मान्छेले पढाएको। उमेर पनि सानो थियो मेरो त्यतिखेर, 20 वर्ष थियो सायद, अलि पातलो थिएँ म तयारी गर्दाखेरि त मान्छे सबै त्यस्तै त्यस्तै हुन्छ, अगाडि गए पनि पढ्न आयो कि पढाउन आयो भन्ने कुराहरू हुन्छ।
हो हो।
अब पहिलोपटक हजुरको चाहिँ जस्तै लोकसेवा जुन दिन नाम निस्क्यो, म गइहालेँ इन्स्टिट्युटतिर हेर्न गइहालेँ पढाउन, तर बोलाएको छन्, यसो गएँ अनि कुरासुरा गरेँ।
पढाउन।
पहिलो दिन भनेको मैले चाहिँ 3जना पढाएको कि सर,
विद्यार्थी।
तिनजना है। एकजना नानी थियो, दुईजना चाहिँ अब बोइजहरू थियो। अब व्हाइट बोर्ड पनि युज गरिनँ मैले, तिनजना हजुर यस्तै बस्नु भएको छ, म यता कापीमा लेख्छु, यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ बुझाउने।
त्यस्तै गर्दै 5-7 गरी 1-2 महिना त हजुर पढाएँ होला मैले चाहिँ, 10-12 जति मात्र पढाएँ। अनि त्यसपछि त्यसैमा पनि अब म कहिले म अगाडि नै पुगिहाल्थेँ, स्टुडेन्ट अगाडि नै म पुग्थेँ त्यहाँ। अनि बेन्चमै बसेको हुन्थेँ, एकजना स्टुडेन्ट आयो कि त तिमी उता सर न होइन भनेर चाहिँ भन्यो कि नयाँ नानी रहेछ होइन। त्यसपछि म उता सरेर अगाडि गएर बोर्डमा लेख्न थालेँ।
ए पढाउन।
हजुर। अनि त्यस्तै त्यस्तै गर्दै अनि पछाडि चाहिँ पहिला अर्को ठाउँमा पढाउँथेँ म, अनि पछाडि चाहिँ म सहारामा जोइन भएँ।
सहारा चाहिँ
हजुर, 1-2-3 महिना पछाडि म जोइन भएको सर। हजुर, सहारा चाहिँ हजुरको एकदमै पहिला नै, अब हामी सायद सानै थियौँ होला, चलेकै थियो।
सहारा भन्ने पहिले चलिरहेको संस्था थियो।
अब फाउन्डर त उता सुर्खेततिर हुनुहुन्छ, अब चलेकै थियो त्यसमा। अब सिभिल पनि हुन्थ्यो पहिला हामी पढ्दाखेरि पनि, म जस्तै हामी लोकसेवा पढ्दाखेरि पनि म त ट्युसन त पढिनँ है, तर हजुरको एक दिन गएँ म, के को लागि त पढाउनको लागि गएको म है, तर सोध्ने कसरी पढाउन आएको छु भनेर चाहिँ अब त्यहाँ सोधेँ, पढाइ भइरहेछ आउनु होला नि भोलिबाट भनेर भनिदिएँ। अनि त्यसपछि अब के भन्नु आफै होइन, त्यसपछि म आइहालेँ, पढियो पछाडि चाहिँ आइहालेँ म। अनि पछाडि चाहिँ सहारामा जोइन भइसकेपछि बिस्तारै बिस्तारै, पहिला त फर्स्ट पेपर थिएन उहाँहरूको पनि, जुन अब फोर्थ फिफ्थ लेभलको थियो नि, फर्स्ट पेपर मात्र थियो, सेकेन्ड पेपर चाहिँ थिएन हजुरको। त्यतिखेर अझ सजिलै हुन्थ्यो पढाउन होइन, बुकै अगाडि दिएर बुक नै पढाउँदा पनि हुन्थ्यो। अहिले जस्तो हजुरको टोटल्ली लेख्नुपर्ने अवस्था आउन्न थियो। अब त्यही पनि हजुरको चाहिँ डिप्लोमा जुन टिएसएलसी लेभल हुन्छ, क्वेसन सोध्छ इङ्ग्लिसमा, अब चौथोले कोही नेपाली लेख्छन् कोही इङ्ग्लिस लेख्छन्, न त नेपाली राम्रो हुन्छ न इङ्ग्लिस राम्रो हुन्छ, हो त्यस्तो चाहिँ अनि अलिक झन्झट हुने क्या पढाउन चाहिँ आफू परि। फेरि चाहिँ हजुरको हामी म फुल्ली सरकारीबाट हुन चाहिँ अब अहिलेसम्मै भनौँ, अब अहिले भर्खरै मास्टर चाहिँ अब प्राइभेटबाट गरिरहेको छु होइन। अनि ब्याचलरसम्म भनेको म लगभग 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 स्कलरसिप टाइपमा पनि आएको, ब्याचलर पनि हजुरको चाहिँ कर्णाली प्रदेशबाट स्कलरसिप नै थियो मेरो। पछाडि अब कलेजले त दिएन, मतलब आएको थिएन, अब टप 5मा आउनुपर्ने हो, म डिप्लोमा बेसबाट आएको, टप 5मा चाहिँ पढ्न सकिनँ इन्ट्रान्समा। अनि त्यसपछि कति 11-12 नम्बरमा आएको थियो नाम चाहिँ, अनि त्यसपछि पाइएन स्कलरसिप।
पछि क्लासको पर्फर्मेन्स चाहिँ कस्तो भयो?
पछि क्लासको पर्फर्मेन्स राम्रै थियो हजुरको।
किनभने त्यो बेलामा काम पनि गर्दै पर्नु थियो होइन?
हजुर हजुरको फर्स्टमा हाम्रो कति आएको थियो, साथीको कति 3.91 कति आएको थियो, मेरो 3.9सम्म आएको थियो फर्स्ट उसमा चाहिँ हजुर जिपिए।
ए
अनि त्यो भनेको त राम्रै माने मैले, राम्रै माने हजुर।
राम्रो, धेरै धेरै राम्रो हो।
अब फर्स्टमा एसएलसीमा सेकेन्ड इयर आएको मान्छे है, अब हुन त त्यहाँतिर चलन नै त्यस्तै हुन्थ्यो हजुर, 1बाट 10सम्म फर्स्ट सेकेन्ड गर्दै आएको है, आएको।
हो।
त्यसपछि हजुरको चाहिँ सेकेन्ड इयरमै पुग्यो एसएलसीमा। अनि हजुरको डिप्लोमा पनि फर्स्ट हजुरको उसमा गयो हाम्रो के अरे हाम्रो फर्स्ट उसमै आएको थियो। अनि ब्याचलर भनेको हजुरको चाहिँ अब डिस्टिङसन लेभलमा पुग्यो भनौँ होइन, ठिकै भयो भन्ने कुराहरू आफूले बिस्तारै चाहिँ प्रोग्रेस हुँदै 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 गयो होइन पढाइ पनि।
अहिलेसम्म कति विद्यार्थी पढाइयो होला?
अहिले हजुरको अब ऊ हुन्छ, म अहिले पढाउनु लागेको 7 वर्ष भइसक्यो सर है, 7 वर्ष भयो। 7 वर्षमा अब पहिला पहिला त कमै हुन्थ्यो, अहिले हजुरको जब पहिला पहिला म अनलाइन पढाउनु थिएँ सर, लगभग 5 वर्ष जति मैले फिजिकल मात्रै पढाएको। फिजिकल पढाउँदै गर्दाखेरि चाहिँ अब बिस्तारै यति अनलाइनको माग भयो कि सर है, अनि जानुपर्छ भन्ने नै भइहाल्यो। अब अनलाइनमा त हजुरको धेरै कुराहरू चाहिन्छ, जस्तै यो कुरो यस्तो जुन जोइन गर्नुभएको छ हजुरले सबै सेटअप त्यो सबै चाहिन्छ हेर्नु।
हो।
अब जस्तै सुर्खेतमा आफूलाई पनि राम्रोसँग थाहा छैन सेटअप कुराहरू, पढाउनु मात्र थाहा छ, अनि त्यो सबै नपाइने, अनि गर्नुपर्छ त भन्ने कुराहरू भयो। म पहिला अन्त वेबसाइटमा काम गरेर आउँथेँ, फ्रिल्यान्सिङको रूपमा काम गरेर आउँथेँ। अनि त्यस्तै हजुरको चाहिँ अब सोच आयो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ। अनि अलिअलि एउटा स्मार्ट बोर्ड लिएँ यता काठमाडौँबाट। अनि त्यसपछि त्यसले पनि भएन, लाइटिङ इफेक्ट पर्ने, स्क्रिन सेयर गरेर राम्रो नहुने, अब पिडिएफ सेयर गरेर पढाउन पर्ने, खासै राम्रो लागेन। अब पहिलो दिन हजुरको चाहिँ ल अनलाइन पढाइ हुन्छ भनेर भने, पहिलो दिन नै हजुरको लगभग 40 देखि 45 जना जति भर्ना भएको थियो क्या एक दिनमा चाहिँ, एक पहिलो दिनमै चाहिँ अनलाइनमा।
ए
अनि हजुरको 10 दिनको दिन त हजुरको 100 कटिसकेको थियो। अनि पढाउनु पर्छ भन्ने भयो। त्यसपछि चाहिँ सुरु गरेँ। पहिलो पहिलो स्क्रिन सेयर गरेर पढाएँ। आफैलाई लाग्दैन थियो कि मैले पढाएर राम्रो छैन भन्ने लाग्थ्यो कि स्क्रिन सेयर गरेको। मान्छे देखिन पऱ्यो, मान्छे लेख्ने चाहिँ हुन पऱ्यो। त्यसको लागि त हजुरको सबै कुराहरू चाहिँ अब क्यामेरा कुराहरू भयो होइन, राम्रो क्वालिटी चाहियो, अनि बोर्ड टल्किन भएन, लाइटिङ त्यही अनुसार मिलाउनु पऱ्यो होइन।
हो।
त्यो सबै कुराहरू हजुरको अब उस्तै पऱ्यो। हजुर काठमाडौँमा पनि भेटिन्न नि त्यस्तो कुराहरू चाहिँ। अब मान्छे त्यस्तै खोजे पनि मिलाउने मान्छे भेटिन्नन्। अब।
सुर्खेतमा त छँदै थिएन त्यस्तो।
इन्डियामा एउटा बिजनेस रहेछ त्यो, उसले चाहिँ सेटअप मात्रै गरिदिने, उसको बिजनेस हो, उसको बिजनेसै त्यो मात्रै, उसको सेटअप मात्रै गरिदिने।
इन्डियामा एसक्युजेड भन्ने छ होइन, हो त्यो चाहिँ म हेरेर आउँछु बेला बेलामा। हो त्यो छ। अहिले यहाँ पनि हाम्रो एकजना त कन्ट्र्याक्टमा हुनुहुन्छ, उहाँले सबै गरिदिनुहुन्छ काठमाडौँमा चाहिँ त्यो गरिदिनुहुन्छ।
ए
अनि अनलाइनमा पहिलोपटक चाहिँ हजुरले मैले चाहिँ 200 जति पढाएको होला फर्स्ट ब्याचमा चाहिँ। अनि फिजिकल त हजुरको अब 150 300सम्म दुई दुई ब्याच गरेर 150-150 हाल्थेँ एउटै हलमा।
एउटै हलमा,
हलमा जति अटै हाल्ने हो, उस्तै पऱ्यो झ्याल बाहिरबाट नि हेर्ने सिस्टम पनि भयो कहिलेकाहीँ।
हलै ठुलो रहेछ नि त त्यहाँ त।
हल त हजुरको एउटा हामीले ब्लक हालेर बनाएको थियो, टिन हालेर जग्गा जति छ फुल हो, फुल हालेर बनाइयो त्यसमा हल 150 300।
यो सुर्खेतको कुरा त्यो चाहिँ, अनि त्यो सहारा एजुकेसन भन्ने चाहिँ त्यो चाहिँ तपाईँहरूकै संस्था कि कस्तो नि?
सुर्खेतको कुरा हजुर हो। अब सहारा एजुकेसन हजुर हो। हामीहरूकै भनौँ, म अब खासै टिचरको, म अब खासै यता के परेँ त म हजुरको सरकारी जागिर भएको कारणले गर्दाखेरि चाहिँ आफ्नै नाममा चाहिँ हुँदैनन् केही कुरा नि खासै होइन।
हुँदैन। हो।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ फाउन्डर अरू नै हुनुहुन्छ, सुर्खेतमै हुनुहुन्छ है, सुर्खेत चलाइराख्नु भएको छ। अब सुर्खेतमा सबै हुन्छ हजुरको, अब खड्दा नासु 8 क्लासदेखि माथि लगेर जहाँसम्म पनि हुन्छ पढाइ। त्यहाँ अब क्याम्पस पनि छ सुर्खेतमा, सहारा क्याम्पस पनि छ, सहारा बोर्डिङ स्कुल पनि छ, सहारा इन्स्टिट्युट पनि भयो सुर्खेतमा। यहाँ भनेको हाम्रो चाहिँ यो एजुकेसनल ट्रेनिङको कुराहरू भयो। अनि हजुरको चाहिँ हाम्रो यो लोकसेवातर्फ विशेष गरी इन्जिनियरिङतर्फै भनौँ अहिलेसम्म, अरू खासै गर्न सकेको छैन मैले नि। अब हजुर
होइन, तपाईँको बढी झुकाव चाहिँ अहिले इन्जिनियरिङ जुन पेसा, अर्को पेसा सरकारी जागिरभन्दा पनि टिचिङतिर चाहिँ बढी तपाईँको झुकाव छ है?
अब यस टिचिङतिर हजुर त्यो स्टुडेन्ट अनुसार नै म गर्छु सर। अहिलेसम्म जो आयो होला नि अब हेर्दै हेर्नुहुन्छ होला होइन, पछि पोस्ट कार्ड पनि पोडकास्ट पनि त्यही। अब चित्त बुझेन सरको भनेर चाहिँ रिटर्न चाहिँ हुँदैनन् भन्ने हुन्छ।
त्यति कन्फिडेन्स चाहिँ हुन्छ।
ओ पहिलो दिन म जानुपर्छ हजुरको चाहिँ, त्यसपछि रिटर्न हुँदैनन्, चित्त बुझेन भन्ने चाहिँ कोही पनि आउँदैनन्। हो त्यो चाहिँ हुन्छ फेरि है,
ए
त्यो चाहिँ हुन्छ।
गजब। होइन, फेरि तपाईँको अर्को एकदमै त्यसलाई कसरी हेर्ने, तपाईँको एउटा स्ट्रेन्थको रूपमा पनि धेरैवटा सब्जेक्ट पढाउनुहुन्छ तपाईँ।
सब्जेक्ट अब हजुरको अहिले 7 वर्ष भयो पढाएको टोटल्लीमा। 7 वर्षमा 5 वर्ष भनेको हजुरको टोटल्ली मैले नै पढाएँ। 13 सब्जेक्ट पाँचौँको हुन्छन् होइन, अब 13 सब्जेक्ट एयरपोर्ट सहितको, अनि 9 हो कि 10वटा सब्जेक्ट हाम्रो फोर्थ लेभलको हुन्छ। टोटल्ली 5 वर्ष मैले नै पढाएँ। त्यसपछि सबै सब्जेक्टहरू छ।
सबै सब्जेक्ट।
त्यसपछि हजुर के भयो भन्दाखेरि चाहिँ ग्रुप विभाजन भयो। त्यो 6 बजेको एउटा ग्रुप छ, अर्को पनि 6 बजे नै पढाउनु पऱ्यो, टिचर राख्नु परेको त्यसमा पऱ्यो त्यसमा है।
पऱ्यो।
अनि त्यतिखेर चाहिँ सरहरूलाई चाहिँ होइन हाम्रो टिम नै बनाइयो। सुर्खेततिर पनि अलिअलि हुनुहुन्छ, अब काठमाडौँतिर जति पनि पाउँछ टिम, यता सुर्खेतमा पाउनु अलिअलि गाह्रो हुन्छ।
ए
अब त्यहाँ हजुरको चाहिँ त्यत्तिकै अब लोकसेवा पढाउँछु भनेर नि अगाडि आएर क्लासमा जस्तो सुई सुई लेखाएर नि हुँदैन होइन, फ्याक्ट कुरा चाहिन्छ त्यहाँ। अब त्यहाँ त हजुरको चाहिँ अब 3 वर्ष 4 वर्ष लोकसेवा तयारी गरेका मान्छे आउँछन्, सर यो बुकमा यो छ, यस्तो यो होइन, त्यहीँ नजिक अगाडि च्याट जिपिटी हानिदिन्छन्, अगाडि चाहिँ गुगल सर्च गरिदिन्छन्, सर यसको त्यही एन्सर यहाँ छ, त्यो हो होइन चाहिँ भनिदिन पऱ्यो है। त्यो रङ हो, त्यो राइट हो, मतलब चाहिँ एउटा त ढुक्क बनाउनु पऱ्यो नि होइन। अब गलतलाई नै रङ चाहिँ भन्नु भएन त्यसरी चाहिँ है, यसरी भएको हो भन्ने कुराहरू चाहिँ अब सबैको त रिजन चाहिँ हुँदैनन्, एमसिक्यू बेसमा चाहिँ रिजन सबैको चाहिँ छैनन्, केही केही कुराहरू चाहिँ अलि कण्ठ गर्नु है भन्ने कुराहरू पनि त्यसरी पनि भन्छौँ।
कण्ठै गर्नुपर्ने पनि हुन्छ।
कण्ठै गर्नुपर्ने डेटाहरू हुन्छन्, त्यस्तो चाहिँ हुन्छन्
हुन्छ नि, हो। यो एकदमै रमाइलो लाग्यो क्या तपाईँसँगको कन्भर्सेसन मलाई चाहिँ। अनि झन् तपाईँले कसरी पनि हेर्नुहुन्छ होला जस्तो मलाई लाग्छ भने, तपाईँ पढाउँदै गर्दाखेरि लोकसेवा भनेर आउने मान्छेहरू त यो वर्ष आयो, अर्को वर्ष आयो, तेस्रो वर्ष आयो, नाम निस्किएको छैन, चौथो वर्ष पनि आइरहेछ।
हजुर।
ठिक छ, तपाईँको फुल क्लास लिँदैन, तर तपाईँसँग के किप इन टच छ होइन, तपाईँका चाहिँ फेसबुकका पोस्टहरू लाइक गरिरहेछ, सेयर गरिरहेछ, तपाईँलाई थाहा छ यो मान्छेले चाहिँ अहिले पनि यसले चाहिँ सक्सेस भएको छैन तर यो लागिरहेछ।
हो त्यो चाहिँ थाहा हुन्छ सर। म्यासेज हजुरको अब वाट्सएप जुन फेसबुकमा छन् नि, मेरो 1 घन्टा जति रुटिन राखेको हुन्छ म्यासेज रिप्लाई गर्ने भनेर चाहिँ राति 10 देखि 11 बजी मेरो म्यासेज रिप्लाईवाला हुन्छ त्यो रुटिन वाट्सएप र फेसबुकतर्फ चाहिँ। अनि त्यसमा चाहिँ अब हुन्छन् यस्तो भएन उस्तो कसरी पढ्ने, अब त्यो स्टुडेन्ट अनुसार फरक फरक हुन्छ सर। अब मैले गरेको कुराहरू म पास भएँ पढेर चाहिँ लोकसेवा मैले गर भने चाहिँ तिनीहरू पास हुँदैनन् होइन। मेरो एउटा थियो होला पहिला बेस, उहाँहरूको एउटा थियो होला होइन।
त्यही कारणले अब चाहिँ अब कस्तो चाहिँ उसबाट आउनुभएको अब सबै कुराहरू चाहिँ सबैलाई त्यो सबै त्यही कुरा लागु कसरी पढ्ने भन्छन्, अब सबैलाई चाहिँ भनेको मेथड लागु हुँदैन कि सर त्यसमा।
यति धेरै लोकसेवा तयारी गर्ने मान्छेहरूको सङ्गत हुन्छ नि त, अनि तपाईँलाई किन लाग्छ यो, किन इन्जिनियरिङ पढेका मान्छेहरू लोकसेवाप्रति यति धेरै मान्छेहरू चाहिँ झुकिरहेछन् अथवा झुकिरहेछन् अथवा त्यहाँ लागिरहेछन्? तपाईँले भन्नुभयो 2000 जति विद्यार्थी चाहिँ वर्षमा तपाईँले पढाउनुहुन्छ, त्यसमा नाम निकाल्ने 100-200 होलान्, त्यो पनि कोटा खुलो भने
वर्षमा पढ्नु हजुर 1-2 सय पनि कोटा खुल्यो भने त्यही पनि यहीँकै निस्किन्छन् भने छैन सर, छैन, को हुन् कता हुन् होइन निस्किन्छ, पढ्छन् हजुरको।
छैन, को हुन् थाहा छैन, तर मान्छे त 2000 त पढिरहेछ।
अब हिजोसम्म है अनलाइन हाम्रो फिजिकल हेरिरहेको थिएँ, 1005 भइरहेको थियो कि 1005 भइरहेको थियो। अब त्यसमा अब त अहिले लगभग एक वर्ष सकिन अझै 4-5 महिना बाँकी नै छ नि है, वैशाखबाट होला नि यिनीहरू चाहिँ सबैजना। अब त्यो हजुरको अब अरू ऊ नै छैन कि सर, अरू के गर्ने भन्ने हो। जागिरी चाहिँ हजुरको खोज्न गयो भने पाइँदैन, एक्सपिरियन्स खोज्छ, एक्सपिरियन्स हाई पैसा कम लिने त्यस्तो मान्छे खोज्छ बजारमा चाहिँ। अब त्यो उसमा हाम्रो प्राइभेट कतै चाहियो भने त्यही पनि खासै थाहा त हुँदैन, जागिरी चाहिँ अब पहिल्यै सेटअप भएर चाहिँ गइहाल्छ होइन।
प्राइभेटको चाहिँ कन्फर्म पाइन्छ अथवा राम्रो पैसा पाइन्छ भन्ने भएन कि कसो?
प्राइभेटमा चाहिँ यस्तो सर, अब हाम्रो उसमा के छ भन्दाखेरि चाहिँ एक्सपिरियन्स खोज्ने है एउटा, त्यसमा पनि हजुरको अब कम तलबमै लिन पर्ने कम्पनीलाई पनि त्यो भयो। अनि अर्को भनेको चाहिँ अब सुरक्षित छैन अब जागिर, जस्तै हाम्रो लोकसेवामा जानुभयो भने होइन टाइम लाग्ला, टाइम चाहिँ लाग्छ हजुरको, अब 1-2 वर्ष अझै बढी पनि लाग्छ त्यो। अब स्टुडेन्टले कति दिने भन्ने कुराहरू हुन्छ टाइम होइन, त्यो टाइम हजुरको चाहिँ अब क्वालिटी कति टाइम दियो त्यही अनुसार छिटो र ढिलोमा हुने हो सबैको। अब प्राइभेटमा चाहिँ हजुरको अब निश्चित छैन होइन। अनि अरू कुराहरू धेरै छन् सर। अब हाम्रो उसमा लोकसेवातिर लाग्न अब चाहिँ हजुरको जस्तै एउटा त्यो स्थायित्व कुराहरू भयो, आत्मसम्मान जस्तै हुन्छ नि, एउटा सामाजिक सम्मानको कुराहरू भयो होइन। एउटा हजुरको ल फोर्थ लेभलमै निकाले पनि हजुरको ल त्यो सरकारी जागिर भयो भने त्यो छुट्टै कुराहरू हुन्छ। ल हजुर चाहिँ म एउटा इन्जिनियर भएको छु, सरकारी छैन अरे भनेपछि त्यहाँ हजुरको खासै त्यसको हेर्ने नजर र उसलाई फरक हुन्छ कि सर त्यहाँ। त्यस्तो एउटा चाहिँ सामाजिक सम्मानको कुराहरू भयो। अरू कुराहरू चाहिँ अब धेरै ठाउँमा चाहिँ जुन पत्याउने भन्छन् एउटा सामान्य एउटा किराना पसलमा हजुरको त्यो साहुजीले पहिला हेर्ने चलन र लोकसेवा नाम निस्किसकेपछि हेर्ने चलन फरक छ, फरक छ हजुरको।
हेर्ने दृष्टिकोणै फरक।
जस्तै त्यहाँ पहिला के उधार माग्न जानुभएको थियो भने चाहिँ होइन, अब पहिला दिन्न थियो, पहिला त पछि त हजुर लैजा भन्ने हो है, पछि देला होइन पैसा लैजा भन्ने हो चलन हुन्छ, त्यस्तो चाहिँ देखियो, त्यस्तो हुन्छ अब है। अनि जस्तै अब ल हजुरले मानौँ के लगाउनु भएको छ र, अब सिगरेट लगाउनु भएको छ र है भनेपछि अगाडि लोकसेवामा नाम ननिस्किँदाखेरि चाहिँ बेरोजगार हुँदाखेरि चाहिँ सिगरेट लगाउनु भएको थियो भने चाहिँ हजुरको के हुन्छ भन्दाखेरि नक्कली हो कि होइन के हो कि भन्ने शङ्का गर्छन् कि मान्छेले। तर त्यो स्थायित्व भइसकेपछि नि त्यो नक्कली नै भयो भने त्यसको सक्कली हुन्छ कि सर।
त्यसलाई सक्कलीमा गणना गरियो।
सक्कली गणना गरिदिन्छन् कि त्यस्तो हुन्छ हजुर।
रमाइलो छ। भनेपछि तपाईँले भनेअनुसार चाहिँ जब सेक्युरिटी भयो, स्टेबल इन्कम एउटा कन्फर्म भयो, किनभने तपाईँको चाहिँ उसको इन्कममा भोलिको दिनमा तलमाथि हुने, एकदमै कम दिने अथवा नदिने भन्ने भएन।
जब सेक्युरिटी हजुर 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 हजुर
अर्को कुरा तपाईँले चाहिँ अर्को भन्नुभएको चाहिँ सामाजिक प्रतिष्ठाको कुरा भयो, सबैजनाले एक्सेप्ट गर्ने भयो होइन, ओ यो त सरकारी जागिरी हो भनेर एक्सेप्ट गर्ने भयो नि त।
हजुर।
त्यो कुराहरूलाई तपाईँले बढी जोड दिनुभयो जस्तो मलाई लाग्छ।
अब कतै जस्तै लोन लिन जानुभयो भनेपछि यत्तिकै इन्जिनियर भएर जानु र सरकारी इन्जिनियर हो भनेर चाहिँ ब्याङ्कमा जानुहोस् त त्यो फरक तरिका हुन्छ। अब कन्फर्म हो, कन्फर्म हो, इन्कम चाहिँ कन्फर्म छ, यति आउँछ मासिक भन्ने कुरा ग्यारेन्टी छ।
कन्फर्म छ नि त, उसको इन्कम त कन्फर्म छ नि त।
अनि तर हजुरको चाहिँ त्यत्तिकै इन्जिनियर हो भनेर चाहिँ जानुभयो छैन भने चाहिँ त्यसमा खासै केही त्यो हजुर सबै धेरै प्रमाण खोज्छ, एउटा सामान्य बाइक लिने पनि धेरै खोज्छ क्या त्यहाँ हजुर।
त्यो तपाईँले भन्नुभएको पनि एकदमै ठिक हो। अनि अर्को एउटा कन्सेप्सन चाहिँ जस्तै लोकसेवामा नाम निकालेपछि निकालेको भोलिपल्टबाट काम गर्नु पर्दैन भनेर पनि तयारी गर्छन् भन्छ नि,
नै त्यस्तो चाहिँ छैन सर है।
त्यो चाहिँ के हो?
अब काम चाहिँ गर्नुपर्छ। लगभग हाम्रो भनेको 6 महिना लेडिजको हजुरको चाहिँ ऊ हुन्छ, हाम्रो यो पिरियड हुन्छ होइन, जुन हाम्रो अब सिक्ने जस्तै भनौँ न, हाम्रो अब परीक्षणकाल भन्छ कि त्यसलाई। हाम्रो अब बोइजको केसमा चाहिँ 1 वर्ष हुन्छ परीक्षणकाल। अब त्यहाँभित्र लगभग सबै सिकिसक्नु पऱ्यो।
सबै सिकिसक्नु पऱ्यो, काम चाहिँ गर्नुपर्छ। काम नगरे त कहाँबाट हुने भयो। अब सबै योजनाहरू हुन्छन् होइन, जस्तै स्थानीय तहमा होलान्, त्यहाँ हजुरको काम सानो एउटा खोर बनाउने काम लगेर हजुरको चाहिँ धेरै ठुलो बिल्डिङहरू यताउता 1500 त्यस्तो हस्पिटलहरू आउँछन् नि, त्यो हेर्नै पर्छ, हामीले नै हेर्नै पर्छ। भनेपछि काम गर्नुपर्छ सर। त्यसमा अब काम पनि छ, अलि रिस्क चाहिँ कम भनौँ, रिस्क चाहिँ कम छ। अब पऱ्यो भने त तनाव धेरै हुन्छ, अब मुद्दा मामिला पऱ्यो भने है, एक्सक्युज भन्ने छैन फेरि। काम बिग्रियो भनेपछि ल मैले बिगारेँ, मैले बिगारे होइन यताउता चाहिँ एक्सक्युज छैन सरकारीमा फेरि। काम बिग्रियो, अब बिग्रियो होला कतै, अब बिग्रिए पनि थाहा नभयो त गइहाल्यो होइन, तर कतै केही आइहाल्यो भनेपछि हजुरको एक्सक्युज छैन। त्यो के हो, एउटा अकाउन्टेबिलिटी चाहिँ हुनु पऱ्यो पब्लिकमै चाहिँ।
अनि once you enter life is chill, Loksewa हो
त्यो अब चाहिँ खासै भन्न मिल्दैन है एकपटक।
होइन? त्यही भनेर चाहिँ मान्छेले सोध्छन् नि त।
त्यो त यस्तो हो सर, अब कस्तो व्यक्ति पस्यो भन्ने हुन्छ है। जस्तै तपाईँ म पसेँ, त्यो सकेसम्म सरकारी जागिर खाइसकेपछि सन्तुष्टि मान्ने हुनपर्छ, सन्तुष्टि मान्ने मान्छे हुनपर्छ। तलब कम आयो होइन, यताउता हुन्छ नि, मतलब कमै त हो तलब, कामअनुसार ठिकै हो। फेरि अफिसको काम हुन्छ नि, धेरै प्रेसर हुँदैन। उसै पऱ्यो हाम्रो जस्तै वर्षभरिका कामहरू हुन्छन् नि, एक महिनामा सकाउने कुराहरू पनि हुन्छ त्यहाँ। उस्तै पऱ्यो हजुरको चाहिँ आफ्नै हातमा हुनपर्छ। एक महिनामा इस्टिमेट सबै यताउता पब्लिकले पनि राम्रोसँग काम गरिदियो, ठेकेदारले पनि काम गरिदियो भनेपछि
काम गर्न सकिन्छ, साँच्चीकै काम, साँच्चीकै एक महिना काम गर्ने हो भने सकिन्छ।
हो सकिन्छ हजुर, सकिन्छ सकिन्छ सकिन्छ, त्यस्तो छ। तर हजुरको अब गर्दै गर्दै सबै असारतिर थुप्रिन्छन् नि, हो त्यो कुराहरू चाहिँ अब छुट्टै कुराहरू छ। असारमै सकिन्छ नेपालको योजनाहरू धेरै जसो होइन।
त्यो प्रेसर पनि छैन। जस्तै
प्रेसर त खासै प्रेसर छैन सरकारीमा, प्रेसर छैन। प्राइभेट जस्तो हजुरको यताउता प्रेसर हुँदैन।
अहिले तपाईँको जस्तै प्राइभेटकै कुरा गर्दाखेरि हामीले जुन गरिरहेछौँ अहिले टिचिङ नै गरिरहेछौँ होइन, अथवा तपाईँको एउटा टाइम सेड्युलको हामी कुरा गरिरहेछौँ, तपाईँ बिहानदेखि 11 बजीसम्म पढाउनु पर्यो, प्राइभेट हो नि तपाईँको।
हजुर। हजुर।
त्यसमा तपाईँको चाहिँ जति प्रेसर छ अथवा तपाईँको जुन रेस्पोन्सिबिलिटी छ, अथवा रेस्पोन्सिबिलिटी नभनौँ प्रेसर, अथवा तपाईँले चाहिँ जति मेहनत गर्नुपर्छ सरकारी जागिरमा चाहिँ त्यति चाहिँ परेन।
सरकारीमा यति परेन। जस्तै हजुरको सरकारीमा खासै धेरै काम अब नर्मल काम त हुन्छन्, अब त्यो काम त भ्याउन पऱ्यो, तर हजुरको यसपछि भ्याउनै पर्ने यसरी एकदमै चाङ लागेको अवस्था खासै मेरो उसमा चाहिँ भोगेको छैन भनौँ सर है।
त्यस्तो परेन।
अन्त कतै हुन्छन् कि होइन, हुन्छन् कि, तर उसमा चाहिँ हाम्रो अफिसमा यताउता साथीहरूको सबैको त्यस्तै त्यस्तै छन् हजुरको, खासै एकदमै प्रेसरमा कोही पनि परेको छैन।
तपाईँलाई के लाग्छ यो लोकसेवाप्रति युवाहरूको सबैभन्दा बढी एट्र्याक्सन? अहिले मलाई लाग्छ पछिल्लो समयमा चाहिँ यो एट्र्याक्सन पहिलेदेखि पनि त्यो होला, अहिले मैले बुझेअनुसार चाहिँ हामी अलि रिजनल एरियाबाट आउने मान्छेहरूलाई चाहिँ लोकसेवाप्रति अलि बढी एट्र्याक्सन छ। कोर सिटीमा जन्मेका हुर्केकाहरूलाई लोकसेवाप्रति त्यति झुकाव छैन।
छैन,
अब बिजनेस ब्याकग्राउन्डबाट आएका मान्छेलाई त उनीहरूको फ्यामिलीलाई त लोकसेवाप्रति त्यो उनीहरूलाई थाहा पनि छैन होला कहिले खुल्छ के हो भन्ने कुरो
थाहा नै हुन्न क्या सर। खुल्छ भने लोकसेवा भनेको के हो भन्ने मैले सुनेको छु सर है।
होइन, त्यो पनि थाहा छैन होला होइन।
अँ।
चाहिँ हामी अलिकति रिजनल एरियाबाट आउने, अलिकति हाम्रो भनौँ न इन्कमका कुराहरू, अघि हामीले पढ्ने बेलामाका सङ्घर्षका कुराहरू, यो जोडिएका मान्छेहरूले लोकसेवामा बढी चाहिँ खोजिरहेछन्, इन्ट्री
हो, मिडियम क्लासले धेरै जसो खोजिरहेको छ हजुर।
खोजिरहेछन्, हो होइन?
उता पश्चिम अनि उता पूर्वतिरको मधेसतिरको होइन धेरै। अब हाम्रो त त्यसैमा छ हजुर, सुदूरपश्चिम कर्णाली प्रदेश यतातिर छ नि, जस्तै पोखरा काठमाडौँतिर भेटिँदैन लोकसेवा पढ्ने फेरि है उतैका हजुर।
उतैका मान्छे यहाँ छन् भने भेटियो, नभए यहीँ घर हुनेले त खासै
हो, फर्स्ट टाइम म इन्टरभ्यू दिन आउँदाखेरि काठमाडौँ यहाँ हाम्रो घरबेटीकोमा आएँ होइन। अब दाइ हुनुहुन्थ्यो, लोकसेवामा नाम निस्केको छ, त्यसो इन्टरभ्यू दिन आएको भनेको लोकसेवा भनेको के हो भन्नुभयो कि उहाँलाई चाहिँ।
आफू चाहिँ ठुलो हुँ भनेर भन्यो, भनेको जे भए पनि निस्किएछ भन्ने एउटा कन्फिडेन्स भएर भनेर भने उहाँलाई मतलबको कुरो पनि भएन।
नै हजुर हो, आफूलाई त्यो छ, मलाई थाहै छैन क्या त्यो चाहिँ के हो भन्नुभयो के। अनि त्यसपछि मैले सोचेँ कि यहाँतिरको मान्छे दिँदैन रहेछन् होइन, यताउता छ नि, त्यसरी थाहा भयो। अब हामी त के हुन्थ्यो कि जो काठमाडौँ घर गरेको छ यताउता छ नि त्यो स्थायी नै हुन्छ भन्ने कुराहरू चाहिँ दिमागमा बसेको हुन्थ्यो पहिला पहिला। स्थायी हुन्छ, सरकारी जागिर खान्छ भन्ने कुराहरू हुन्थ्यो हजुर।
ए ए ए ए ए अब यदि त्यो काठमाडौँमा घर छ भने त्यो चाहिँ
काठमाडौँ हो घर छ, स्थायी होला, अनि त्यसपछि जागिरले कमायो होला अनि घर लगायो होला भन्ने कुराहरू हुन्छ नि, त्यो हुन्थ्यो पहिला पहिला। खासै त्यो रहेनछ खासै।
त्यो होइन रहेछ।
होइन रहेछ।
यो के हो त बिगेस्ट एट्र्याक्सन चाहिँ के हो त तपाईँको? यो एक सर्टमै तपाईँले यसो विचार गर्नु हो भने के रोजगारी नै हो? लोकसेवामा युवाहरूको बिगेस्ट एट्र्याक्सन?
ए यस्तो हो सर, अब एट्र्याक्सन हामीले सुरक्षित बाटो जो पनि खोज्छ हेर्नु है। जस्तै हजुरको चाहिँ अमेरिका जानुहुन्छ नि है, मानौँ हिँडेर पनि पुग्छन् नि, 3 महिना लगाएर पुगे हजुरले देखाएको छौँ, सुनेका छौँ है।
सुनेका छौँ।
कोही अब सबै प्रोसेस पुर्याएर जान्छन्, अब त्यहाँ हिँडेर जाने मान्छे पुग्छ कि पुग्दैन थाहा हुन्न त्यहाँ है। तर यताबाट सबै प्रोसेस गरेर जाने पुग्छन्। लोकसेवाको स्पष्ट ऊ छ हजुरको, 5 वर्षपछि यहाँ पुगिन्छ, 5 वर्षपछि यहाँ पुगिन्छ भन्ने कुराहरू छ है। त्यो बढुवाको कुराहरू छ, धेरै कुराहरू छन् नि। तर हजुरको प्राइभेटतिर चाहिँ अहिले काम सुरु गर्नुभयो भने कहाँ पछिल्लो वर्ष कहाँ पुग्छ भन्ने कुरा थाहा हुन्न क्या सर। स्पष्ट जहाँ छ त्यहीँ चाहिँ आकर्षित हुने नै हुन्, सुरक्षित बाटो जहाँ छ त्यहीँ नै जाने नै हुन् मान्छे।
त्यो ह्युमन नेचर नै भयो, जुन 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 क्षेत्रमा भए पनि, रोजगारी होस् अथवा जीवनयापन होस्, जेसुकै होस्,
हजुर अँ नेचर नै हो हजुर। हो, गाह्रो बाटो त कोही नै रोज्दैन
सुरक्षित हुनु पर्यो।
हजुर। सुरक्षित चाहिँ रोज्छ जसले।
अब यसमा हाम्रो मिसकन्सेप्सनहरू पनि छ नि त, लोकसेवाप्रति विद्यार्थीहरूले जे सोचिरहेछन् त्यो साँच्चीकै यथार्थ होइन। त्यस्ता मिसकन्सेप्सनहरू चाहिँ तपाईँलाई के लाग्छ? जस्तै मैले एउटा मिसकन्सेप्सन देखेको, लोकसेवामा छिर्ने बित्तिकै पैसा त चकाचक,
ए त्यो अब यस्तो छ, त्यस्तो हजुर उहाँहरू जस्तै जो हुनुहुन्छ नि लोकसेवाभित्र पस्ने बित्तिकै पैसा, घर, गाडी, उहाँलाई सपना अहिले खासै ठ्याक्कै छैन।
एउटा मिसकन्सेप्सन मैले सुनिरहेको बजारमा भन्ने।
अब हजुरको पाइन्छ त पाइन्छ, गाडी पाइन्छ, घर पाइन्छ, सरकारी युज गर्न पाइन्छ, आफ्नो चाहिँ हुँदैनन्। हजुर आफ्नो चाहिँ हुँदैनन्, टाइम लाग्छ होइन। अब हजुरको ल पाँचौँ लेभलको कति 34,000 कति तलब हुन्छ, सातौँको इन्ट्री तलब भनेको 43,000 कति हुन्छ है। अब त्यसले खासै अब घर त्यो गाडी भन्ने कुराहरू चाहिँ 8-10 वर्षभन्दा अगाडि चाहिँ खासै त्यस्तो ऊ आउँदैन कि सर। उहाँले चाहिँ अब पहिले नै छिट्टै म 2-3 वर्षमै घर बनाउँछु, गाडी किन्छु भनेपछि त यतातिर नआउँदा हुन्छ भन्छु म है। त्यो तरिकाले आउने बित्तिकै हजुरको चाहिँ अब केही न केही चाहिँ भोगेर चाहिँ जानुपर्छ, निस्किन पर्छ। अब त्यही तरिकाले पैसा कमाइन्छ होला पछि होइन। त्यो अब कतै कतै हजुरको चाहिँ अब कमाउँदै कमाउँदै गर्दाखेरि त हजुरको चाहिँ केही न केही त भइहाल्छ नि, गलत त भइहाल्छ त्यसमा।
गलत त भइहाल्छ नि,
हो त्यो तरिकाले गयो भने गलत भयो भने अब सबै कुराहरू चाहिँ भोग्नै पर्छ हजुरको।
गलतको सजाय भोग्नै पर्यो होइन, गलत गरेपछि
एक्सक्युज मैले गलत गरेँ भन्ने कुराहरू चाहिँ ल जस्तै हजुरको कतै एउटा ल बिल पास गरिदिनु भयो, सर्टेन 1 करोडको थियो स्कुल, सर्टेन केही केही आइटमहरू चाहिँ छुट्याएर पास गरिदिनु भयो, पछि थाहा भयो मुद्दा पऱ्यो भनेपछि म त्यो आइटमको पैसा तिर्छु, म उम्किन्छु भन्न पाउनुहुन्न नि, पाउनुहुन्न। तिर्न त सकिन्छ, त्यति आइटमको तिर्न सकिन्छ, तर पछाडि पछाडि त्यस्तै गर्दै मिलाउँदै जान्छ नि त्यो मान्छे त, अरू अरू काममा पनि मिलाउँदै जान्छ त्यो मान्छेलाई, अनि एक्सक्युज चाहिँ हुँदैन, कारबाही जागिरबाट निस्किन पऱ्यो, भ्रष्टाचार मानिन्छ है।
कारबाही नै हुन्छ। अब यो अलिकति हामी अब यो कुरालाई चाहिँ हामीले लोकसेवाको एट्र्याक्सन अथवा मिसकन्सेप्सन अनि किन लोकसेवाप्रति आकर्षण छ मान्छेको भन्ने कुरामा हामी अलिकति डिस्कसन गऱ्यौँ। मुख्य तपाईँले गरिराखेको कर्म चाहिँ अहिले लामो समयदेखि यो पार्टली गर्दै हुनुहुन्थ्यो, अहिले पनि पार्टली नै हो, तर पनि तपाईँको डेडिकेसन बढी देखिन्छ, हो कि नै?
पार्टी नै हजुर,
भनेको तपाईँ लाग्नु भएको छ क्या यसमा, साँच्चीकै लाग्नु भएको छ, सबैले देख्ने गरी लाग्नु भएको छ। अब तयारी गर्ने कुरा भयो नि त, यो जर्नी आफैमा कष्टकर जर्नी छ, नाम निकाल्ने जर्नी, किनभने त्यो थाहा छ नि 2000 जना मान्छे भिडिरहेछ, 20 जनाको सिट छ, त जर्नी त कष्टकर हुने नै भयो नि होइन?
कष्ट गर्छ हजुरको। 4 जनाको सिट हुन्छ, 4000 फर्म भरेको थियो कि अस्ति, अझै इक्जाम हुँदैछ पर्सि, 4 जना सिट छ खुल्लामा, 4300 जना मान्छेले फर्म भरेको थियो कि।
ए
अब 20 जना सिट भएपछि 8000 8500 देखिन्छ, त्यस्तो हुन्छ। अब त्यसमा फर्म भर्ने त्यति देखिए क्या, इक्जाम अब कति दिन्छन् होइन, धेरै चाहिँ कम नै गइरहेको हुन्छ इक्जाम दिनलाई।
डेटा चाहिँ कस्तो हुन्छ, जस्तै फर्म भर्ने जति सबैले दिँदैनन्?
दिँदैन। पहिला कोटा खोलेको बेला चाहिँ फर्म भर्न मन लागिहाल्छ, अब यसो आउँछ हजुरको लिस्ट आउँछ यतिले फर्म भरे भनेर चाहिँ इक्जाम दिने चाहिँ मान्छे हेर्दाखेरि चाहिँ अनि त्यो नजान मन लाग्ने भइहाल्छ हजुर।
ए
त्यस्तो चाहिँ नम्बर हेर्दाखेरि जस्तै 4 कोटामा 4000 छन् भनेपछि त धेरै ब्याक भइहाल्छ कि म सक्दैन भन्ने कुरा ब्याक भइहाल्छ। अनि
कोही त पढेकै पनि हुँदैन, त्यतिकै फर्म पनि भरेका हुन्छन् नि।
हो त्यो फर्म भर्नलाई बढी त्यतिखेर देखिन्छ, कोटा खोला हुन्छ, फर्म भर्छ, नपढ्नेले पनि भर्छ, डकुमेन्ट भएपछि भर्छ धेरै जसो है। तर हजुरको अब इक्जाम दिने जुन अब नम्बर निकाल्छ, इक्जाम दिने जाने त हजुर 60% पनि खै 60-70, कोटा बढी भएपछि बढी नै जान्छ। अब।
अब त्यो 4-5 कोठा भन्नुभयो, त्यसमा हजुरको चाहिँ उस्तै पढेको मान्छे 1-2 वर्ष तयारी गरेको मात्र जान्छ हेर्नु, कि चाहिँ फर्स्ट टाइम दिने मान्छे फेरि जान्छ, फेरि
अब जेन्युनली कोही मान्छे चाहिँ अब मलाई नाम निकाल्नु पर्यो लोकसेवामा भनेर आयो भने तपाईँले अहिले तपाईँका विद्यार्थीहरूलाई भन्ने र यो हाम्रो कार्यक्रम मार्फतबाट भन्ने कुरा त एउटै हुन्छ होइन?
एउटै हुन्छ। अब काउन्सिलिङ गर्ने कुराहरू एउटै हुन्छ हजुर।
एउटै हुन्छ। कसरी उसले केमा ध्यान दिने होला त? स्टडी प्याटर्न, उसको डिसिप्लिन अथवा लङ टर्म उसको बेस डेभलपमेन्ट गर्ने हो कि फन्डामेन्टलहरूको बारेमा के के हुन्छ तपाईँको चाहिँ सल्लाह? जस्तै कुनै मान्छेलाई लोकसेवामा नामै निकाल्नु छ, अब तपाईँले एउटा फन्डामेन्टल यति बेसिक चाहिँ यति हुनुपर्छ, त्यसपछि त तपाईँकै हातमा हो भन्नु त पऱ्यो, फेरि 100% तपाईँको त निस्किन्छ भन्नु त भएन फेरि, होइन?
हो, त्यो त सकिन्न सर, आफै पढाएर नि 100% निस्किन्छ भनेर कोही जिम्मेवारी लिन नि सकिन्न यता होइन।
हजुर।
आफै म निकाल्छु भनेर चाहिँ 100% लाए त सकिन्न होइन, अर्काको उसमा छ त्यसमा हो। त्यही कारणले गर्दाखेरि त्यसमा अब यस्तो हुन्छ सर, काउन्सिलिङ गर्दाखेरि चाहिँ अब कोही कोही आउँछन् कसरी निकाल्ने होला, मेन भनेको चाहिँ सर्टकट बाटो खोज्छन् के। सर्टकट त लोकसेवामा छैन सर है। सबै कुराहरू चाहिँ पहिलो भनेको हजुरको चाहिँ सिलेबस कन्सेप्ट क्लियर हुनुपर्छ, कन्सेप्ट क्लियर हुनु पऱ्यो, म के के पढ्न पर्ने रहेछ होइन, ओल्ड क्वेसनहरू होलान्, कसरी आइरहेको रहेछन्, कन्सेप्ट क्लियर हुनु पऱ्यो। भन्न खोजेको के हो, अब सधैँ त्यो सिलेबसको टपिक्सलाई डाइरेक्ट क्वेसन बनाएर आउँदैन, वाइ भन्ने कुराहरू पनि हुन्छन् त्यसमा धेरै जसो है। हो त्यसमा अनि जसले बुझेको छ मिलाएर लेख्न सक्यो होइन। अर्को भनेको मेमोराइजेसन गर्ने, हजुरको कण्ठ गर्ने, आएपछि लेख्ने, नआएपछि छोड्ने, त्यस्तो चलन पनि छ कसै कसैको। अनि हजुरको आउने आउने मात्र पढ्ने भन्ने पनि हुन्छ क्लासमा। अब नआउने किन पढ्ने भन्ने, अब त्यो आउने आउने थाहा भएको भइदिए क्लासमै त्यो 2-3 दिन पढाए भइहाल्थ्यो नि होइन, त्यत्रो 6-6 महिना कोर्स किन पढाउनु पर्थ्यो भन्ने पनि हो।
नआउने किन पढ्नु, सबैले निकाल्थ्यो।
क्लासमा भन्छन् अब कोही त हजुरको पहिला कहिल्यै पनि आएको हुन्न लोकसेवामा, पढाउनु लाग्दै गर्दाखेरि चाहिँ सर त्यो अहिलेसम्म आएकै छैन छोडिदिनुहोस् न भन्छन् के। त्यस्तो कोही कोही गाह्रो गाह्रो कुराहरू पनि हुन्छन्। अनि अब त्यो छोडेर पछिल्लो पटक हजुरको त्यही आइसकेको हुन्छ कि कहिलेकाहीँ, आएपछि अनि ल ठिकै रहेछ भन्ने हुन्छ। अब जबसम्म खास केही इम्पोर्टेन्ट मान्दैनन् त्यस्तो उहाँहरू भएपछि हाम्रो जबसम्म क्वेसन आउँदैन नि लोकसेवामा, त्यो इम्पोर्टेन्ट मानिरहेको हुँदैन रहेछन् के,
त्यो क्वेसन इम्पोर्टेन्ट होइन।
होइन भन्ने चाहिँ हुँदो रहेछ क्या त्यो।
अनि यसलाई डिसिप्लिनको चाहिँ कस्तो रोल हुन्छ त?
डिसिप्लिन त एकदमै सर, अरू सबै जस्तै गर्छु भनेर आइसकेपछि सेल्फ कन्ट्रोल भनौँ होइन, डिसिप्लिन भन्दाखेरि चाहिँ अब अनलाइनमा होला फिजिकलमा होला जता पनि चाहिन्छ। ट्युसन पढ्न आयो अब घरमै मेन चाहिँ अब मेरो फोकस भनेको सेल्फ स्टडी। अब आफ्नै हिसाब हेर्दाखेरि पनि मैले सेल्फ स्टडी नै गरेको हजुरको चाहिँ 4-5 महिनामा चाहिँ म हुम्लामै बसेको थिएँ, उता प्रोजेक्टमै काम गर्दाखेरि चाहिँ मैले आफै पढेँ, बुक टन्नै लगाएको थिएँ त्यता, 8-10वटा बुक नै लगाएको थिएँ। अनि सबै पढेर भ्याइसकेपछि आएको म दिन चाहिँ। अब त्यति धेरै फलो त गर्न पर्दैन है, अब म पढाउँछु भन्नेमा सोचमा थिएँ, सबै पढ्नुपर्छ भन्नेमा पनि थियो। अब 2वटा बुक 3वटा बुक जति लगेर पुग्छ होला। त्यही कारणले गर्दाखेरि चाहिँ हजुरको अब धेरै कोही कोही धेरै फलो गर्छन् कि चाहिने भन्दा पनि बढी फलो गर्छन्, कन्फ्युजन बढी भइन्छ। अनि कोही चाहिँ हजुरको एकदमै सर्ट रुट, कुन बुकबाट फर्स्ट अघिल्लो पटक त्यही बुकबाट पढ्ने। क्वेसनै के हुन्छ भन्दाखेरि हजुरको अहिले जुन हाम्रो अहिले च्याट हेऱ्यो भने है, त्यसमा कुन बुक राम्रो छ भन्ने आएको हुन्छ कि त्यसमा कुन बुक राम्रो छ, कुन राइटरको बुक राम्रो छ होइन, क्वेसन फस्छ कि छैन त्यस्तै सोधिरहेको हुन्छन्। अब बुक त सबै सिलेबस अनुसार बनाएको हुन्छ होइन, सबै राम्रै छ, तर पढ्ने मान्छे राम्रो हुनु पऱ्यो भन्छु कि म चाहिँ।
पढ्नेले चाहिँ पढ्दिन पर्यो।
पढ्नेले पढिदिनु पऱ्यो, कन्सिस्टेन्ट टाइम दिन पऱ्यो है।
अनि यो टाइम फ्रेम चाहिँ कति जति लाग्ला? जस्तै हामी पाँचौँ तहको अहिले कुरा गरिरहेछौँ होइन, पाँचौँ तहमा नाम निकाल्नलाई एकजना ओभरसियर गर्नुभएको छ, उहाँले अब लोकसेवामा नाम निकाल्छु भनेर बस्नुभयो, मान्नु जागिरै नगरिकन पनि बस्न सकियो नि त।
हजुर
त्यसरी हो भने चाहिँ कति जति टाइम चाहिँ दियो भने एउटा लेभलमा पुगिन्छ, निस्किन्छ निस्किँदैन फरक कुरा हो, लेभलमा त पहिले पुग्नु पर्यो।
लेभल हजुर। अब लेभल हजुरको चाहिँ अब पहिलाकोले फरक पार्छ र ग्याप कति छ भन्ने कुराले फरक पार्छ। कोही प्रोजेक्टबाट काम गरेर आएका हुन्छन्, त्यस्तो नि स्टुडेन्ट भयो त्यो त जिरो भइहाल्छ। प्रोजेक्टमा काम गरेको मान्छेको पढाइ भनेको हजुरको यतापट्टिको कुरा सबै जेरो भइसकेको हुन्छ, सबै कुरा सर्वेको डेफिनेसनबाट पढ्नुपर्छ। अनि त्यसबाट लगभग 5-6 महिना चाहिँ त्यत्तिकै लाग्छ, मजाले पहिलाको अलिअलि रिकभर हुन्छ, 5-6 महिना त्यत्तिकै लाग्छ। अनि पछाडि लगभग 1 वर्ष भनौँ, अनि डाइरेक्ट कलेजबाटै आउनुभएको छ भने अलिक छिटै हुन्छ, लगातार लाग्यो भने। अब बिचमा ग्याप छ कतै केही छ भने अलिक टाइमै लाग्छ, 1 वर्ष चाहिँ टाइम दिँदा हुन्छ।
त्यो एक वर्ष चाहिँ छुट्याउनु पऱ्यो नर्मल कुराहरू चाहिँ।
एक वर्ष चाहिँ छुट्याउनु पर्यो।
अनि बाँकी भनेको चाहिँ अब त्यो एक वर्षमा चाहिँ अलिअलि क्लियर भइन्छ राम्रोसँग टाइम दियो भने, अनि नाम त त्यसपछि चाहिँ निस्किन्छ
तपाईँको विचारमा विभिन्न खालका मान्छेहरू हुन्छन् होइन?
कन्टिन्यू।
मेरो प्रश्न चाहिँ मान्छेहरू त फरक फरक नेचरका हुन्छन्। मैले तपाईँलाई नै मेरो एनालाइसिसमा तपाईँ कस्तो व्यक्ति हो जस्तो मलाई लाग्छ भने तपाईँ सरकारी जागिर गर्ने भन्दा पनि आफ्नै उद्यमशीलता गर्ने खालको मान्छे हो, अथवा त्यसरी पनि नभनौँ तपाईँ एकाडेमिक मान्छे हो, तपाईँलाई पढाउन मनपर्छ भन्ने म मेरो बुझाइ हो भनेपछि तपाईँले देख्ने मान्छेहरू पनि धेरै खालका मान्छेहरू हुन्छन्, तपाईँको बुझाइ पनि फरक फरक हुन्छ।
हजुर।
तपाईँलाई त्यो मान्छेहरू चाहिँ उसले छुट्याउनु पऱ्यो क्या, जस्तै पहिले त म लोकसेवाको लागि फिट नै हो कि होइन भन्ने कुरा पनि त उसले त बुझ्न पऱ्यो नि त। चाहिएको छ जागिर त चाहिएको छ, तर भोलिको दिनमा त त्यही फेडअप होला होइन, त्यो पनि त मन नपर्ला नि त होइन। भनेपछि कसरी चाहिँ मान्छेले चाहिँ छुट्याउनु होस् भन्नुहुन्छ तपाईँ?
अब त्यसमा हजुरको अब जस्तै लोकसेवामै आउने चाहना छ भनेपछि उहाँहरूको लागि अब पहिला चाहिँ म चाहिँ समाजसेवा गर्छु होइन, स्थायित्व खोज्छु भन्ने मान्छेले चाहिँ आउँदा राम्रो, डिसिप्लिन हुनुपर्छ, इन्टिग्रिटी हुनुपऱ्यो होइन। अब पछाडि म मेरै तरिकाले चल्छु होइन, म एउटा इन्टरप्रेनर बन्छु। यतातिर हजुर चाहिँ अब कतै ठुलै सपना देखेर आउनु भएको छ भनेपछि ठ्याक्कै उ गर्न सकिन्न त्यसमा। उहाँहरूलाई चाहिँ अरू छन्, धेरै बाटोहरू छन् होइन, अब छिटो पैसा कमाउने बाटोहरू पनि छन् होइन। यतातिर भनेको चाहिँ हाम्रो एउटा बेसिक लेभलको निड चाहिँ पुरा गरिदिन्छ लोकसेवामा नाम निस्किसक्यो।
अब प्राइभेट कम्पनीजहरूमा जोइन गर्ने अथवा डिफ्रेन्ट चाहिँ करियर पाथमा जान खोज्ने मान्छेहरू चाहिँ कस्ता स्वभावका हुन्छन् अथवा उनीहरूलाई के चाहन्छ जस्तो लाग्छ तपाईँलाई?
अब फरक उसमा जान खोज्ने साथीहरू चाहिँ अब विशेष गरी हाम्रो एउटा इनोभेसन टाइपको होइन, इन्टरप्रेनर बन्ने सोच भएका, अब अलिक बिजनेस माइन्ड भनौँ होइन, त्यस्तो चाहिँ सोच भएको हुन्छन्। अब अहिलेसम्म सङ्गत गर्दाखेरि चाहिँ
त्यस्ता धेरै होला नि तपाईँका चाहिँ लोकसेवा तयारी गरे नाम निस्केन, तर अहिले कहीँ गएर राम्रो व्यापार गरिरहेछन्, कन्स्ट्रक्सन कम्पनी चलाइरहेछन्, कुनै के गरिरहेछन्,
त्यस्तो त ठ्याक्कै भेटाएको छैन, पढिरहेछन्, अब धेरै पनि भएको छैन, 5-7 वर्ष पनि तयारी गर्छन्। पहिलो फर्स्ट जुन हाम्रो फर्स्टमा छन् है तयारी गर्ने, उहाँ फर्स्टमा जुन 3जना पढाएँ भने नि मैले, उहाँ भाइको नाम चाहिँ अस्ति भर्खर निस्किएको छ कि 5 वर्षपछि
गर्छन् है? 5 वर्षसम्म।
निस्क्यो, भर्खर निस्किएको छ है। तिनलाई ल्याउनुहोस् एक दिन।
गजब गजब रहेछ त।
हजुर गर्छन्।
त्यतिसम्म चाहिँ तपाईँको चाहिँ
अरू अब बिचमा त हजुरको अब कसैको एकपटक पढाइ निस्किँदा पनि निस्किन्छ, कोही हजुर छोड्छन् पनि, धेरै जसो छोड्छन् पनि, छोड्ने पनि चलन छ।
छोड्ने पनि हुन्छ। अब अलिकति हामीले चाहिँ यो तपाईँले अहिले गरिरहेको सहारा एजुकेसनको अथवा यो त एउटा टाइप अफ बिजनेस जस्तो पनि भयो नि त। विद्यार्थीहरू धेरैभन्दा धेरै विद्यार्थीहरूलाई चाहिँ सर्भिस दिने, पढाउने, यसमा त धेरै धेरै इन्कम हुने देखियो त है एक्लैले पढाएपछि त।
अब इन्कम चाहिँ यस्तो हुन्छ सर है, इन्कम जति हुन्छ नि, अहिले त भर्खर डेभलपिङ फेज नै हो यो हाम्रो पनि। मेन भनेको हाम्रो अलि डिजिटलाइजेसनतिर जाने भन्ने नै हो है। जुन अब बाहिर बाहिरको स्टुडेन्टहरू हुन्छ सबै काठमाडौँ आउनु भ्याउँदैन, गाउँतिर हुन्छ। अब गाउँतिर भने कोही जबमा हुन्छ होइन, उनीहरूको लागि चाहिँ अब हाम्रो डिजिटल मार्फत लग्ने भन्ने नै हो। त्यही कारणले गर्दाखेरि चाहिँ वेबसाइट डेभलप गरिरहेछ, एप डेभलप भइरहेछ, डेभलप त भयो, डेभलपिङमै तिनीहरू त हजुरको चाहिँ तिनीहरू चाहिँ इन्क्रिज हुँदै जाने हुन्। अझै स्टुडेन्टको फिडब्याक अनुसार के के थप्न पर्छ, के के चाहिँ हजुर हटाउन पर्छ होइन, त्यो कारणले गर्दाखेरि सबै त्यहीँतिर नै गइरहेछ सबै कुराहरू चाहिँ अहिले हाम्रो। खासै अब
खर्च पनि छ भन्ने कुरा।
खर्च पनि छ, खर्च धेरै छ हजुरको। टेक्नोलोजीमा हामी जति सोच्छौँ, अब फेसबुककै कुरा गरौँ न, त्यो त भन्नै सकिन्न होइन। अब त्यसमा पनि सबै कुराहरू जस्तै अस्ति आएको थियो नि हाम्रो सफ्टवेयर इन्जिनियर तलब 2 लाख भन्ने आएको थियो नि, त्यस्तो खोज्छन् अहिले। त्यो आएदेखि झन् तलब बढिरहेको छ कि उहाँहरूको चाहिँ झन् बढी खोज्छन्। हाम्रो त अब 2-3 जना सफ्टवेयर इन्जिनियर हो, फुल स्ट्याक डेभलपर हो। अनि आफू आफू पनि म कोड गर्थेँ पहिला पहिला, अनि ठ्याक्कै अब डेटा एनालाइसिसको कुराहरू चाहिँ हाम्रो पाटोतिर पर्दैन फेरि। अब नर्मल अब वेबसाइट डिजाइन उ गर्ने कुराहरू चाहिँ गरिन्थ्यो है। अब पेमेन्ट इन्टिग्रेसन गर्ने कुराहरू होला, धेरै ग्लिचेसहरू आउँछ त्यसमा, बक्सहरू फिक्स गर्नुपर्छ हो। त्यो कुराहरू चाहिँ अब अरू 2-3 जना सफ्टवेयर इन्जिनियरहरू लाग्न पऱ्यो। अनि एप बनाउने चाहिँ छुट्टै, अब तिनीहरू पनि फरक फरक पाटोको चाहिँ फरक फरक ल्याङ्ग्वेजको भेटिन्छन्।
तिनीहरूमा चाहिँ खर्च भइरहेको हुन्छ। त्यस्तै अब हाम्रो भिडियो कन्फरेन्सको कुराहरू गर्दाखेरि चाहिँ जुम किन्नुपर्छ होइन, जुमतिर खर्च भइरहेको हुन्छ टन्नै। अनि त्यस्तै हाम्रो अब सफ्टवेयर रन गर्नको लागि हजुर चाहिँ हाम्रो उता होस्टिङको कुराहरू भयो होइन, अनि हाम्रो यो सर्भरको कुराहरू मेन खर्च भनेको सर्भरमै जान्छ हाम्रो धेरै जसो।
किनभने भिडियो नै राख्नु पर्यो।
भिडियो चाहिँ राख्नको लागि एकदमै सर्भर खर्च बढी जान्छ अहिले। अब त्यो सबै कम्प्लिट भइसकेपछि खै अब पछाडि चाहिँ थाहा भएन, अहिलेसम्म हजुर सबै त्यतैतिर चाहिँ गइरहेको हुन्छ।
तपाईँले अहिले मास्टर्स पनि गर्दै हुनुहुन्छ।
हजुर म मास्टर चाहिँ गरिरहेको छु सर।
अहिले मास्टर्सको लागि तपाईँ पढाइ बिदामा हुनुहुन्छ?
हजुर म मास्टरकै लागि अध्ययन बिदा, अध्ययन पनि तलब नलिने तरिकाले चाहिँ बिदामा आएको।
त्यही त अध्ययन। ए अँ त
हजुर तलब चाहिँ पाइन्थ्यो होइन, त्यो प्रोसेस लाग्छ सर। सरकारी काममा एउटा चाहिँ नमजा भनेको चाहिँ प्रोसेस टाइम लामो लाग्छ क्या त्यो। तलब नपाउने बिदा पनि 5-6 महिना लाग्यो होला मलाई। अब तलब पाउने बिदा त हजुर टाइम लाग्छ,
ए तलब नपाउने को प्रोसेस गर्न पनि 5-6 महिना।
5-6 महिना लाग्यो है। त्यो हजुरको नियममै भनेको हुन्छ कि नै कसैले चाहिँ निवेदन दियो भनेपछि 6 महिनाभित्र डिसिजन गर्नुपर्ने है, त्यो नियममै छ कि। अब 6 महिनासम्म त हामी त आकुल व्याकुल हुन्छौँ हेर्नु है।
हो नि, हामीलाई त आजको आज चाहिन्छ।
आजको आज चाहिन्छ, अनि बिहान फोन गरेँ बेलुका फोन गरेँ, अब आफ्नै कार्यालयमा कति भेट्न जाने हो अगाडिपट्टि होइन। त्यही कारणले अलिअलि प्रोसेस अब आफ्नै कार्यालयमा पनि हुँदैन, माथितिर पठाउनै पनि पर्छ होइन। त्यही कारणले अब अलिक प्रोसेस लाग्छ। बेतलबी नै भनेर आएको छु अहिलेसम्म।
ए यो चाहिँ तपाईँको।
अब 3 वर्षको लागि आएको।
तपाईँलाई के लाग्छ यो तपाईँको जुन बेलाको जर्नी, जुन बेलामा तपाईँले चाहिँ के पढ्छु भन्ने थाहा पनि थिएन, तपाईँ इन्डिया जानुभयो आउनुभयो त्यो चलिरहेको थियो र अहिले चाहिँ तपाईँ हरि सर भनेर चाहिँ धेरैले तपाईँलाई चिन्छन्।
अहिले हरि सर नै भन्छन्, पछाडि के हो भन्ने पनि सोध्दैनन् खासै है। अब त्यसमा अलि
यो तपाईँले स्ट्राटेजिकल्ली नै ब्रान्डिङ गर्नुभएको हो कि?
नै पहिला यस्तो सर, डोमेन नेम नै मेरो हरि सर राखिदिएँ है मैले। डोमेन नेम जुन छ वेबसाइटको नेम नै अरू केही राख्न ट्याक्कै पाइएन त्यसमा होइन। harisir.com राखेर चाहिँ म पब्लिस गरेको, 2 वर्ष harisir.com भनेर चलाएको मैले। त्यसबाट अहिले पनि सर्च गर्नु हरि सर हान्नुभयो भने सारा रन चाहिँ हुन्छ कि पहिलाको डोमेन चाहिँ अहिले पनि सर्भरमै हजुर लिङ्क छ, क्याचेसहरू छँदैछ त्यसमा अझै पनि।
त्यही लिङ्क छ।
त्यसरी चाहिँ गरेको हो। अनि अलि अब पहिलाको जुन थियो होइन, पहिला एकदमै बोल्न लाज लाग्ने, अहिले अब पर्फेक्ट हजुरको चाहिँ जुन छ नि, जत्रो 300 आओस् अगाडि 500 आओस् होइन, आफ्नो ऊ अनुसार। अब अरू अरूमा त सकिन्न, जस्तो अरू भाषण गर भने सकिन्न फेरि, तर आफ्नो जस्तै ल इन्जिनियरिङ सम्बन्धी भन यताउता छन् नि, कुनै टपिक्स पढा भनेपछि हजुरको चाहिँ केही नलाग्ने है, त्यो अलि उ लाग्छ। हाम्रो घरमा त्यसरी बोल्ने मान्छे कोही छैन कि यसरी चाहिँ हजुरको पहिल्यैबाट चाहिँ सबै हुन्छ नि त्यस्तो। अब कोही त हजुरको चाहिँ सबै फ्यामिली नै त्यही तरिकाको हुन्छन् नि, हो त्यस्तो छैन। तर हाम्रो लगभग अहिले चाहिँ त्यो चाहिँ एउटा उ लाग्छ। अरू भनेको हाम्रो अब पहिलाको जुन थियो है, अब एउटा सामान्य पहिला हामी डिप्लोमा पढ्दाखेरि चाहिँ रुम भाडा 800 थियो, 800 तिर्न गाह्रो लाग्यो हेर्नु है। त्यसमा हाम्रो 3जना बस्यौँ, 3जना बस्यो, अलिअलि पऱ्यो अलिअलि पऱ्यो। त्यो चाहिँ हेर्दाखेरि अहिलेको भाडा हजुर 80-90 हजार तिर्नुपर्छ एक महिनाको, मानौँ कोठा भाडा अरे है। अनि त्यसपछि अरू सर्भर खर्च त छ 1.5 लाख कट्छ होला मासिक है, तिर्न पऱ्यो मात्र। अब भनेपछि त्यो अलि हो त्यो चाहिँ फरक बाटो छ सर।
कर्मचारी हुने भए
त्यसमा अलि घरमा भन्दाखेरि चाहिँ उतातिर कति दिनुपर्छ भन्यो भने चाहिँ यति लाख भन्दाखेरि चाहिँ हिचकिचाउँछन् नि, अनि आउँछ चाहिँ कहाँबाट भन्ने पनि हो, त्यस्तो पनि
त्यत्रो पैसा त हो नि त, होइन कमाएको त सबै सक्ने रहेछ भन्ने नि हुन्छ होइन, त्यस्तो पनि हुन्छ।
हो त्यसरी चाहिँ
किन के का लागि यत्रो सर्भर डेभलप गरिरहेछ भन्ने पनि त त्यो कुरा बुझाउन पनि सकिँदैन।
हो। न त्यो सर्भर त थाहै छैन, वेबसाइट भन्ने कुराहरू घरमा के थाहा हुन्छ सर। हाम्रो अब जुन बुवा मम्मी त पढेको हुनुहुन्न नि, कोही नै पढाएको हुनुहुन्न, अब नर्मल क ख 1 2 3 क्लास पढायो होलान् होइन, अब त्योभन्दा माथि पढाएको छैन। इन्जिनियर भयो छोरो मात्र हो, त्यो पनि हजुरको चाहिँ स्थायी हो कि थाहै हो, दुईवटा मात्र हुन्छ त्यहाँ,
त थाहै हुनु पर्यो।
अरू थाहा हुन्न कि थाहै भएपछि भन्ने हो गाउँतिर पनि, नत्र त्यो इन्जिनियर पढायो भने इन्जिनियर होइन नै भन्ने हुन्छ।
ए सरकारी जागिर खाएको छैन भने त्यो होइन।
होइन होइन त्यो होइन भन्ने हुन्छ कि चलन गाउँतिर त्यस्तो पनि छ।
ए गजब रहेछ त है। अलिकति म चाहिँ पूर्वतिरबाट छु होइन, बिलोङ्स गर्छु, तर हाम्रोतिर चाहिँ अलिक त्यस्तो छैन।
ए ए हजुर
हाम्रोतिर चाहिँ अब सर्टेन इन्ट्रेस्टको कुरा पनि होला, सर्टेन मान्छेहरूलाई चाहिँ लोकसेवाको बारेमा जानकारी हुन्छ पनि, इन्ट्रेस्ट पनि हुन्छ, उहाँहरू त्यता लाग्नुहुन्छ। मैले चाहिँ आजसम्म एउटा फर्म पनि भरेको छैन लोकसेवाको।
ए
मलाई थाहा छ लोकसेवामा र म भर्दिनँ पनि भन्ने मेरो निर्णय पनि थियो। अब त म 35 वर्ष कटेँ भने त्यसमा चाहिँ मेरो एउटा प्रिन्सिपल्ली मेरो आफ्नै एउटा के छ भने मलाई त्यो जुन तलबले जुन सुविधाले मलाई पुग्दैन, म त्यसमा एकदमै क्लियर छु।
हजुर हो, पुग्दैन,
अब मैले त्योभन्दा बढी त्यहाँ कमाउनलाई मैले गलत गर्नुपर्छ, त्यो पनि म क्लियर छु।
गलत गर्नुपर्छ।
भने चाहिँ मैले पढिहालेँ इन्जिनियरिङ, अब म चाहिँ केही गरेर खान सक्छु भनेपछि गलत गर्नलाई चाहिँ किन जाउँ भन्ने हो क्या मेरो चाहिँ। जब मलाई त्यसले पुग्दैन भने त मैले गलत गर्नै पर्छ, अनि त्यो गलत गर्न म किन जाने, जानी जानी मैले आफूले आफूलाई चाहिँ किन गलत बनाउने भन्ने तर्क थियो मेरो स्टार्टिङबाटै।
हजुर
त्यही तर्कमा अडिग भएर अहिलेसम्म एउटा पनि फर्म भरिएन। अब अरूले यो कुरा सुन्दा त अब आँटै गरेन यसलाई आउँदैन भन्दा नि भयो होइन होइन, अरूलाई त जे भन्दा नि भयो, त्यो पाइयो, त्यो आफ्नो कुरा हो होइन, त्यसमा कुनै मतलब पनि भएन।
हजुर, त्यो चाहिँ हो, त्यो चाहिँ भनिहाल्छ नि बाहिर त, जसरी जज गर्न पनि पाइयो। हजुर हजुर,
अब तर तपाईँको एउटा चाहिँ मलाई एकदमै राम्रो लागेको भनेको चाहिँ तपाईँको डेडिकेसन हो क्या सर। तपाईँले जुन डेडिकेसनका साथ चाहिँ गरिरहनु भएको छ नि, जस्तै तपाईँले कति त फ्रीमा पनि गर्नुहुन्छ।
हाम्रो अनलाइन कोर्स हजुरको जो छ नि डेली लाइभ हुन्छ, त्यसको 50% रेकर्ड त हजुरको अनलाइनमै होला कि, हाम्रो फ्रीमा छ, फ्रीमै छ।
त्यही त।
अनि 50% मात्र हाम्रो पेडमा होला जस्तो लाग्छ। अब ठ्याक्कै काउन्ट त हुँदैन। टोटल हजुरको म कति पढाउँछु भन्दाखेरि एउटा ब्याचलाई 668 घन्टा प्लस छ है। मैले काउन्ट गर्दाखेरि चाहिँ त्यति घन्टा पुगेको रहेछ। हाम्रो वेबसाइटमा कति घन्टा भयो भन्ने कुराहरू काउन्टिङमा राखेको हुन्छ। 668 700 घन्टासम्म चाहिँ हुन्छ एउटा ब्याचलाई हो। त्यसमा लगभग 300-200 घन्टा त हजुरको फ्रीमा होला। हजुर,
त्यही त, त्यति धेरै कन्टेन्टहरू तपाईँले डेडिकेटेड हिसाबमा फ्रिली तपाईँको जस्तै मैले एक दुईचोटि देखेको पनि छु, तपाईँको फेसबुक पेजबाटै तपाईँले लाइभ गर्नुहुन्छ होइन?
हिजो पनि हिजो म क्लासमा हजुरले फोटो हाल्नुभएको रहेछ, पेजबाट आएको रहेछ, क्लासमा भने अनि सर फोटो आएछ क्वेसन सोध्ने भने होइन।
अँ अँ हो हो ए
त्यसपछि अनि पठाउनुहोस् त लिङ्क भने, तर फोटो आएर रहेछ। त्यसपछि अनि चाहिँ सोध्नुहोस् न क्वेसन भनेको मैले चाहिँ। हजुर
साथीहरूको क्वेसन पनि छ है तपाईँलाई साँच्चै, त्यो पनि मैले रेज गरिदिनु पर्ने छ, तर धेरैजनाले चाहिँ रमाइलो गर्नुहुन्छ होइन।
हजुर, नै रमाइलो। त्यसमा हजुरको हाम्रै स्टुडेन्ट छ नि तलपट्टि, म चिन्छु उहाँहरू फेसबुक अब मेसेज गरेर राख्ने स्टुडेन्टहरू छ होइन, रमाइलोकै लागि।
ए हो ए
अब फिजिकल्ली अहिले बोल्नै सक्नुहुन्न होइन।
उहाँहरूले रमाइलो धेरैवटा तपाईँको चाहिँ कमेन्ट आएको छ, हेर्नुहोस् त, तपाईँको रियाक्टै 512 छ, अनि तपाईँलाई 96वटा कमेन्ट आएको छ। अब 96मा फरक फरक छ, कसैले चाहिँ बेस्ट विसेस भन्नुभएको छ, कसैले चाहिँ एउटा चाहिँ यो चाहिँ टाइप एन्ड मेथड अफ लेबलिङको बारेमा चाहिँ धेरै तपाईँलाई चाहिँ क्वेसन छ, के यो चाहिँ भाइरल भएको थियो कि?
ए त्यसमा अब यस्तो हो क्या, पोहोर साल आएको हो कि जस्तो लाग्छ त्यो क्वेसन होइन। अब त्यो अहिले मलाई पार्नुभयो त्यो क्वेसन होइन। अब त्यसमा हजुरको अब म्याक्सिमम् अब जस्तै बुकहरू छन् नि, अब त्यही तरिकाले लेखा रहेछन्, पहिला लेखा हुन्छ होइन। अब हाम्रो पहिला पहिला त हामीले पनि डी प्रसाद सरकै पढ्थ्यौँ पहिला, अरू त आएको थिएनन् त्यतिखेर चाहिँ। त्यो बुकमा पनि त्यस्तै होला। अब मैले त बिर्सिसकेँ हजुरको, अब धेरै पहिला पढिन्थ्यो बुकहरू, अहिले बुकहरू खासै त्यस्तो हेर्दैनौँ, बुकहरू हेर्दैन, आफ्नै तरिकाको नोटहरू सबैहरू टाइपिङहरू हुन्छ, त्यो हुन्छ। त्यसमा त्यसरी भएको होला जस्तो लाग्यो है। अनि पछाडि थाहा पाएँ मैले नि हजुरको चाहिँ अब पढाउन चाहिँ हजुरको दुइटै तरिकाले पढाउँथ्यौँ हामीहरू चाहिँ। अब जस्तै के भन्नुभयो रहेछ त्यो क्वेसन, मेथड र के भन्नु
Types and method of levelling को बारेमा चाहिँ एउटा कमेन्ट छ, हाम्रो रमेश कार्की सर पनि हुनुहुन्छ, उहाँले मलाई थापाथलीमा पढाउनु पनि भएको थियो।
ए अब जस्तै हाम्रो
I want to debate between Hari sir and Ramesh Karki sir on types and method of levelling भनेर भन्नुभएको छ। अनि नवीन तिमल सिन्हा भन्ने साथी हुनुहुन्छ, अनि उहाँकोमा एकदम रियाक्ट आएको छ, एकदमै धेरैजनाले चाहिँ त्यसमा चाहिँ खै रमाइलो गर्नुहुन्छ।
ए को रहेछन् र त्यो? ए अँ
मलाई ठ्याक्कै थाहा छैन किन यो हो के हो।
त्यसमा त हाम्रो अब जुन मेथड जुन छ टाइप्स भनेको छ नि, खास त्यसमा एन्सर एउटै लेख्दा हुन्छ भन्छु म स्टुडेन्टलाई चाहिँ, एउटै जुन हाम्रो रेसिप्रोकलको कुराहरू होला होइन, प्रिसाइजको कुराहरू छ, डिफ्रेन्सियल सिम्पलको कुराहरू छ होइन, त्यो सबै त्यो चाहिँ मेथड टाइपमा लेख्ने हो। जुन हाम्रो राइसफल पछाडि भन्नुभएको छ नि हजुरले, त्यसमा राइसफल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हजुरको चाहिँ अब जुन मेथड अफ रिडक्सन भन्ने भन्छ अथवा रिड्युसिङ लेभल भनेपछि लेख्नुपर्छ है। फिल्ड बुकिङकोहरू कुराहरू हो, फिल्डमा जुन हाम्रो डेटाहरू ल्याउनुहुन्छ त्यसमा न्युमेरिकली गर्नुहुन्छ नि, हो त्यो कुराहरू चाहिँ फिल्ड बुकिङको कुराहरू चाहिँ हो। त्यसरी हो कि खास चाहिँ पढ्ने होइन।
त्यो चाहिँ अलि त्यो चाहिँ किन त्यसरी सोधेको रहेछन् भन्ने कुरा चाहिँ मेरो।
त्यो मैले त्यसैले भन्ने, हाम्रो स्टुडेन्टले सोधिरहेको थिएँ क्लासमा, त्यही टाइममै सोधिरहेको थिएँ, मैले भिडियो पढाइसकेको छु त्यो है।
ए ए
अस्ति सर्भी हजुरको लगभग 28 दिन लगाएर मैले भ्याएको 28 दिन लगाएर हजुर लगभग 56-57 घन्टा पढाएको होला। त्यसैमा हेर्नुहोस् त के छ भने मैले होइन। अनि त्यसरी चाहिँ भिडियो लिङ्क पठाएँ कि भन्ने हो कसैले।
धेरै साथीहरूको चाहिँ एकदमै रमाइलो रमाइलो प्रश्नहरू तपाईँलाई छ।
हजुर अँ।
अब सहारा इन्स्टिच्युटमा सबै सब्जेक्ट नहेरेर पढाउने क्यापेसिटी कसरी बनाउनु भयो अरे?
अब यो 5-7 वर्ष पढाउँदाखेरि चाहिँ लगभग याद नै भइसक्यो सर होइन। अनि अब जस्तै सबै सबै अलि स्विङ चाहिँ हुन्छ कहिलेकाहीँ माइन्ड। अब उता हाइड्रोलिक्स पढाइरहेछ होइन, उता हजुरको चाहिँ अर्को कुनै कन्स्ट्रक्सन म्यानेजमेन्टको कुराहरू आउँछ। अनि त्यतिखेर कन्टेन्ट हेर्नुपर्छ, थोरै कन्टेन्ट हेर्नै पर्छ, थोरै के के पढाउने होइन भन्ने कुरा। अब डेटाहरू चेन्ज हुन्छ बेला बेलामा, क्वेसनहरू जस्तै अब लोकसेवामा हिजो इक्जाम भयो अरे मानौँ, कस्तो सोधिरहेछ त्यो, त्यही अनुसारले कहाँबाट सोधिरहेको हुन्छ, नयाँ क्वेसन कताबाट आइरहेछ भन्ने कुराहरू हेर्नुपर्छ एकछिन। सर अब कताबाट आइरहेछ, सोर्सहरू कहीँ कहिलेकाहीँ पत्ता पनि लाग्छ यो बुकबाट आउँदो रहेछ है भन्ने कुराहरू थाहा पाउँछौँ। अनि जस्तै एमसिक्यू हुन्छ नि, कोही डिट्टो नयाँ आउँछन् कहिलेकाहीँ, त्यो थाहा हुन्छ कसको बुकबाट क्वेसन निकालिरहेछ भन्ने कुरा पनि थाहा हुन्छ। फेरि पहिला पहिला म फर्स्ट टाइम लोकसेवा सेकेन्ड टाइम दिँदाखेरि चाहिँ त्यतिखेर चाहिँ कसको बुकबाट क्वेसन आएको थाहा पाइहाल्थेँ म। अनि त्यसपछि हजुरको चाहिँ जसको बुकमा जुन एन्सर छ त्यही लगाउने, त्यसरी गर्थेँ। अब कोही कोही त अब रङ पनि हुन्छन् नि, अब रङ भयो भने लाउनु पर्छ भन्ने चाहिँ सिस्टम हुन्थ्यो पहिला। धेरै करेक्सन गर्दाखेरि आफू फेरि बिग्रिन्छ क्या त्यहाँ इक्जाम।
ल, एकजना साथीको रमाइलो प्रश्न पनि रहेछ, गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि प्रश्न रहेछ तपाईँलाई।
त्यो त अब चाहिँ
त्यतातिर चाहिँ भन्न भएन। त्यसरी नै बुझ्नु होला तपाईँहरू पनि छ कि छैन भन्ने कुरा चाहिँ उहाँले त्यो एन्सर त्यसरी नै त्यसरी चाहिँ उहाँले त्यसरी नै लिनुभयो।
त्यहाँ रिप्लाई पनि दिए जस्तो लाग्थ्यो कसले,
धेरैजनाको साथीहरूको चाहिँ छ। तपाईँले पढाउनु भएका धेरैजना साथीहरूले चाहिँ त्यहाँ कमेन्ट गर्नुभएको रहेछ।
मैले भनेको क्वेसन सोध्नुहोस् न त्यहाँ कमेन्टमा भनेर भने, अनि के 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 भनिरहेको थिएँ।
त्यही त, उहाँहरूको धेरै छ कमेन्ट। र त कमेन्ट चाहिँ लगभग लगभग रमाइला टाइपका कमेन्टहरू छन्। तपाईँको चाहिँ यो जुन स्ट्रङ फाउन्डेसन छ, नलेज छ, स्टुडेन्टहरूलाई चाहिँ जसरी बुझाउन सक्नुहुन्छ त्यो पनि एप्रिसिएट गर्नुभएको छ धेरैजनाले, होइन? अनि तपाईँलाई चाहिँ यति धेरै मान्छेले चाहिँ मन पराउनुहुन्छ। अब तपाईँ सेलिब्रेटी हो नि।
हाम्रो त्यो सेलिब्रेटी भन्दा नि त्यो अब हाम्रो पेजमा जुन छ नि त्यो मान्छे नै उहाँहरू विद्यार्थी नै हुनुहुन्छ, म्याक्सिमम् चाहिँ टिचर नै हुनुहुन्छ होला होइन।
जे होस् तपाईँलाई धेरैले चिन्नुहुन्छ नि त, होइन?
त्यसमा
धेरैजनाले चिन्नुहुन्छ, तपाईँले आफ्नो छुट्टै आइडेन्टिटी बनाउनु भएको छ नि।
पहिला झन् बढी थियो सर हाम्रो, पोहोर साल आइडी ह्याक भयो कि मेरो चाहिँ, एक वर्ष भएको छ आइडी सायद खोलेको।
ए हो र?
अनि पहिला ह्याक भयो, कता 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 के के लिङ्कहरू आउँदो रहेछन्, क्लिक भइहाल्थेँ पहिला हजुरको। अहिले चाहिँ हजुरको धेरै प्राइभेसी नै छ हजुरको।
सबैजनाले चाहिँ किताब निकाल्नुहुन्छ अरे लोकसेवा पढाउनेले, तपाईँ किन निकाल्नुहुन्न भन्ने प्रश्न रहेछ फेरि।
त्यो हाम्रो बुक पनि छ एउटा, छ बुक चाहिँ, तर बाहिर चाहिँ पब्लिकमा चाहिँ छैन, बुक चाहिँ छ हाम्रो।
छ? ए, उहाँलाई जानकारी दिनु पर्यो। ए
भर्खरै प्रिन्ट अगाडिको सकियो, अस्ति मैले 700 प्रिन्ट हानेको थियो, फेरि हजुर 1000वटा पिस आनिरहेको छ हजुर, पर्सि सकिन्छ होला अब हजुरको, भ्याइएको थियो त्यही कारणले गर्दा।
एकदमै एकदमै तपाईँको एकदम राम्रो छ। धेरैजनाले चाहिँ तपाईँलाई चाहिँ वेटिङ भन्नुभएको छ, तपाईँलाई चाहिँ एकदम एप्रिसिएट गर्नुभएको छ। तपाईँको यो चाहिँ रहेछ नि त, होइन? तपाईँको मेन वास्तवमा कर्म चाहिँ यो चाहिँ रहेछ है।
अब त्यो
यो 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 यति धेरै एप्रिसिएसन जहाँ पाउँछ मान्छेले त त्यही नै त हो नि त उसको कर्म त।
त्यहाँतिर चाहिँ झन् मान्छे हो जो छ नि सर, अब टेस्ट गर्ने जुन उमेर छ नि हाम्रो, अब 20, 22, 23 होला होइन, त्यो उमेर भनेको कुन फिल्डमा चाहिँ म चाहिँ ठिक छु भन्ने कुरा लागिसक्नुपर्छ भन्छु म। र 25देखि 30 वर्षको उमेरभित्र चाहिँ जीवनभरि म कुन काम गर्छु त्यहाँतिर लागिसक्नुपर्छ भन्छु चाहिँ है। जस्तै 20, 21, 22 टेस्टिङ उमेर हो हाम्रो। म लोकसेवा दिन्छु, कहीँ फेल भएँ है, 10 2-4 पटक फेल भएँ अथवा त्यतिले त हुँदैन, 5, 7, 10 पटक लाग्ला कसैलाई चाहिँ, हो त्यो टेस्टिङ उमेर हो हजुरको चाहिँ। अब त्यसपछि उ गर्दै गर्दै झन् आफूलाई कुन सुट हुन्छ होइन, त्यही चाहिँ हामीले चाहिँ अब लगभग पेसा चाहिँ 25देखि 30 वर्षको उमेरभित्र चाहिँ म के गर्छु भन्ने चाहिँ छानिराख्नुपर्छ भन्ने हो हजुर।
एकदमै गजब, तपाईँको एकदमै धेरै पनि रहेछ। अनि तपाईँ आफै चाहिँ आफै बढी मेहनत गर्नुहुँदो रहेछ। मेरो बुझाइमा चाहिँ तपाईँ आफै बढी मेहनत गर्नुहुँदो रहेछ। त्यो मेहनतको फल पनि हो नि, किनभने एउटा मान्छे राम्रो टिचर बन्नलाई अथवा ऊ आफू हरि सर भनेर चिनिनलाई उसँग त कन्फिडेन्स पनि त हुनु पऱ्यो नि। अरूले हरि सर भनेर एक्सेप्ट गर्छन् मलाई भनेर त उसले harisir.com domain राख्छ नि त, होइन? होइन, त्यो कन्फिडेन्स हुनु परेन त, मान्छेसँग त कन्फिडेन्स हुनु पऱ्यो, मेहनत हुनु पऱ्यो। एकदमै राम्रो लाग्यो तपाईँसँगको यो
अब मेहनत त धेरै छ सर यसमा। अब हजुरको डेली 8 घन्टा वर्करले काम गर्न परेमा म पनि गरिरहेको छु त्यसैमा। अब बिहान 4 घन्टा हुन्छ, साँझ 4 घन्टा क्लास नै हो, पढाउने नै हो, 8 घन्टा पढाउने नै भइहाल्यो।
पढाउने नै।
अनि बाँकी भनेको चाहिँ अब प्रत्येक दिन टेस्ट हुन्छन् नि, क्वेसन सेट गर्न पऱ्यो होइन। अनि अब शनिबारको दिन झन् प्रेस हुन्छ त्यहाँ, के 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 रिजल्ट सिजल्टको कुराहरू छ होइन। अब अनलाइनमा धेरैहरू के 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 आउँछन्, ग्लिचेसहरू आउँछन्, त्यो फिक्स गरिदिनुपर्छ। बक्सहरू आइरहेको हुन्छ अहिले त नयाँ नयाँ फेजमा, त्यो चाहिँ फिक्स गरिदिनुपर्छ। अनि त्यहाँ आफूसँग नै हुँदैन त्यो, अब सबै डेभलपको कामहरू अनलाइनमै भइरहेको हुन्छन्। उतिखेर अब हजुरको चाहिँ कन्ट्याक्टमा हुँदैनन् मान्छे होइन, उताबाट रिसाइसकेको हुन्छ स्टुडेन्ट हजुरको अनलाइनको त कोही होइन, त्यसले चाहिँ अलिक उ गरिदिनु पऱ्यो। लगभग हाम्रो 11देखि 1 बजेसम्म, 1 बजेसम्म त्यस्तै त्यस्तै काम हुन्छ राति, के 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 फिक्सहरू गर्ने यताउता। अनि 1 बजेभन्दा हजुरको अगाडि सुतेको छैन कि मैले चाहिँ।
अलिकति तपाईँको चाहिँ सेड्युल नै बुझ्न मन लाग्यो। अब एक हप्ताको रुटिन बुझिदिउँ न त। सबैजनालाई चाहिँ हरि सर जस्तै बन्ने अथवा नाम निकाल्ने अथवा पढाउने अथवा त्यस्तो पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ छ, तर के के गर्नु पर्दो रहेछ भन्ने कुरा पनि त बुझ्नु पऱ्यो नि त।
अब त्यसमा
जस्तै अब आइतबार भयो ल, बिहान आइतबार तपाईँको चाहिँ उठाइ कतिखेर हुन्छ?
मेरो 5 बजे चाहिँ मेरो अलार्म हुन्छ जहिले नि, 5 बजे अलार्म नै हुन्छ। 4:45मा हो, अब कहिलेकाहीँ ढिला सुतेको भए चाहिँ 5सम्म हुने भयो। 5 बजे अलार्ममा उठ्नु पऱ्यो, यताउता सबै काम गर्न पऱ्यो, के के छ अरू यताउता तयारी। अनि त्यसपछि 6 बजेबाट क्लास कहिले 6:30बाट हुन्छन् त्यो, अरू सरहरू भए त सहिलै हुन्छ होइन। अहिले त हाम्रो टिमहरू छ, सहिलै छ, 6:30बाट अर्को सरको पनि हुनुहुन्छ, यताउता अरू पनि छ। अहिले अलि ढिला उठे नि हुन्छ। अब पहिला पहिला मेरो 5 बजे रुटिन, 6 बजे हिँड्न पर्ने। अब 10 बजेसम्म एक्लै पढाउँथेँ पहिला पहिला, 5 वर्षसम्म एक्लै हजुरको लगातार पढाउने। अब सन्डे मन्डे हजुरको रुटिन एउटै हो हाम्रो, एउटै रुटिन चाहिँ हजुरको।
एउटै हो।
हजुर अब जबमा हुँदाखेरि त हजुरको त्यसमा अब 9:30सम्म, 9सम्म पढाइन्थ्यो। अब जब जुन निस्केँ अहिले त हजुर 11, 11:30 पनि बज्छ कहिलेकाहीँ, राति त 11 बज्छ कहिलेकाहीँ। अब बिहान चाहिँ हजुर 11 बज्छ हजुर, बज्छ खाना खाने।
बिहान 11 बजीसम्म पढाउनु भयो, त्यसपछि खाना खाने कार्यक्रम भयो।
साँझको पनि 11 बजेपछि खाना हुन्छ हेर्नु, बिहान पनि 11 बजेपछि खाना हुन्छ है।
बिचको समय के हुन्छ त तपाईँको?
अब डेमा चाहिँ आजभोलि त खासै अब म यस्तै वेबसाइटै काम गरेर आउँछु यताउता, कोडिङ सोडिङको कुराहरू चाहिँ अब के के कुरा आफूले सकिने आफूले गर्ने, नत्र आफूले नसकिने कुराहरू चाहिँ सफ्टवेयर इन्जिनियरलाई भन्ने, यस्तो गर्न पर्ने हो, यसो यो हटाउनुहोस्, यो चाहिँ राख्नुहोस् होइन, त्यो चाहिँ फिक्स गर्ने। अनि अरू भनेको चाहिँ अब बुकको कामहरू नै भइरहेको हुन्छ। अनि अरू अरू फ्याकल्टी नै जस्तै म लाइसेन्सको कुराहरू गरिरहेको थिएँ, लाइसेन्सको उसमा चाहिँ अब क्वेसन सेट गर्नेतिर छ अहिले चाहिँ हाम्रो विशेष सेड्युल। फ्रीमा हजुरको चाहिँ अब लाइसेन्स हो।
फ्रीमा लाइसेन्सको क्लास चलाउने?
हजुर, लाइभ क्लास चाहिँ फ्रीमा नै छ हजुरको।
ए, चलाइरहनु भएको छ।
हजुर, चलाइराखेका छौँ इन्जिनियरिङ लाइसेन्सको। अहिले चाहिँ टिम त बनाएको छैन, अहिलेसम्म मै चलाइरहेको छु।
अनि त्यो चाहिँ दिनभरि हुन्छ, बेलुका फेरि
हजुर, बेलुका फेरि चाहिँ हजुरको 6 बजेबाट सुरु भयो लाइभ क्लास, अनलाइन क्लास सुरु भयो।
त्यो चाहिँ लाइभ अनलाइनमा?
अनि 10 बज्छ, 11 बज्छ कहिलेकाहीँ। अब त्यो त्यसरी नै हुन्छ हजुरको लगभग शुक्रबारसम्म।
त्यो आइतबारदेखि शुक्रबारसम्म त्यही सेम रुटिन।
शनिबार अनि चाहिँ हजुर शनिबार अनि अलिक बिदा सिधा गऱ्यो, डिस्कसन गर भनेपछि त फेरि शनिबार पनि हजुरको चाहिँ फेरि गर्नुपर्छ।
त्यो तपाईँहरूले एलएमएस प्लेटफर्म नै डेभलप गरे?
एलएमएस हो हजुर, एलएमएस नै हो हाम्रो फुल्ली। अरू हजुरको फुल्ली कोडेड नै छ हाम्रो, वर्ड प्रेसहरू एक ठाउँमा नै छैन, फुल्ली कोडिङको कुराहरू चाहिँ लाराभेल युज गरेको छ। अनि अरू चाहिँ हाम्रो त अब आइओएस डिभाइसमा चाहिँ यतातिर भइहाल्यो, रियाक्ट नेटिभतिर युज गरिरहेको छौँ अहिले हामी।
ए, अब यसलाई चाहिँ लङ रनमा तपाईँहरूले इन्जिनियरिङ भन्दा पनि बाहिर पनि फोकस गर्ने भन्ने हो?
हजुर, बाहिर नै हजुरको अब जे खास यस्तो के हो भन्दाखेरि सर, अब अहिले पहिला चाहिँ अब बढी कस्ट छ हाम्रो। अब भन्छन् नि, हिजो कमेन्ट गरेको थिएँ कसले, अहिले मलाई स्क्रिनसट नै पठाएको थिएँ ग्रुपमा चाहिँ हाम्रो स्टुडेन्टले, अन्त इन्स्टिट्युटमा सस्तो यहाँ महँगो भनेर आएको थियो क्या त्यहाँ। त्यो भनेको अब हाम्रो यो डेभलपिङमा सब गइरहेको छ क्या सर अहिले। अब त्यो अलि पछाडि डेभलप भइसकेपछि, सबै सिस्टम भइसकेपछि एकदमै कम प्राइसमा रेकर्ड भिडियो मजाले जान्छ हजुरको चाहिँ। त्यही कारण त्यसपछि अनि चाहिँ कम हुन्छ भन्नलाई रिप्लाई अब खासै मैले दिइनँ होइन।
हो नि त। अनि पढ्न कतिखेर जानु त अब?
अब पढ्न चाहिँ 5 हाम्रो साँझ हो क्लास, मेरो पनि मास्टरको क्लास जुन स्ट्रक्चरको क्लास पनि साँझ हो। त्यसमा कहिलेकाहीँ अनलाइन भइदिन्छ, त्यही पनि सजिलो हुन्छ, अनलाइन भएदेखि सजिलो हुन्छ, नत्र बाइकमा घुरेर कुद्यो अनि त्यसपछि चाहिँ अब खास बढी हुँदैन, 3-4 घन्टा हुँदो रहेछ मास्टरको क्लास। त्यही नै अब अहिले त कलेजै गएर पनि खासै उ नगरे जस्तो पनि छ, जुन हाम्रो अब ब्याचलरकै पनि सबै पढ्न सकिजान्छ घरबाट होइन। अब उयो हाजिर लाउनुलाई मात्र किन जाने भन्ने पनि हुन्छ नि कहिले अल्छी लाग्छ।
है त्यो चाहिँ म पनि अहिले मास्टर्स गरिरहेको छु ट्रान्सपोर्टेसनमा, धेरै डिफ्रेन्स चाहिँ छैन क्या। भनेको के नयाँ कुरा के एचिभ गर्यो त भन्दाखेरि डिग्री मात्रै होला जस्तो छ क्या,
डिग्री मास्टरको त डिग्री नै छ नेपालमा जुन छ नि, यो हाम्रो ब्याचलरले सबै काम गरिहाल्छ, ब्याचलर लेभलले लगाएको हजुर।
होइन? होइन भनेको कन्टेन्ट पनि नि।
कन्टेन्ट चाहिँ हजुरको अब के पो छ, ट्रान्सपोर्टेसन भन्नुभयो, ट्रान्सपोर्टेसन रहेछ होइन।
हो हो।
स्ट्रक्चरमा चाहिँ डिफ्रेन्ट छ सर है, ब्याचलरको र यतापट्टिको अलिअलि मिसन जुन हाम्रो टच फर्स्ट सेकेन्ड छ नि त्यसलाई अलि माथि तरिका लगाएको छ, सब्जेक्ट नै सबै तिनीहरू छन् क्या। अनि अलि त्यसमा चाहिँ उ भयो, यतातिर अब थ्योरी सब्जेक्ट हुन त्यस्तै नै हुने भयो होइन,
त्यही त, त्यति धेरै भनेको के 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 भास्ट डिफ्रेन्स चाहिँ छैन, त्यसैलाई लेभल अप अलिकति गरेको, किनभने कुराहरू बेस कुराहरू त तिनै हुन्।
धेरै भास्ट डिफ्रेन्स चाहिँ छैन, लेभल अप गराएको हजुर। रिसर्च कुराहरू छ त्यसमा, अब यतापट्टि हजुरको ठिक ठिकै कुराहरू।
त्यसरी गरिरहेछ जस्तो लाग्यो। एकदमै खुसी लाग्यो तपाईँसँगको यो संवादमा, लामो संवाद पनि गऱ्यौँ हामीले, तपाईँसँग डिफ्रेन्ट अनुभव पनि छ। आफै चाहिँ स्टार्टिङबाट एकदमै केही नै थाहा नभएदेखि हरि सर भनेर अहिले चिनिने एउटा आफ्नै आइडेन्टिटी बनाउनु पनि एउटा ठुलो कुरो हो क्या, त्यति मात्रै पनि आफ्नैमा ठुलो कुरो हो। अर्को कुरो, जब गर्दै गर्दै ब्याचलर कम्प्लिट गर्ने, ब्याचलर पढ्ने, मास्टर्स पढ्नुपर्छ भन्ने चाहिँ त्यो सोच आउने, भर्ना गर्ने, पढ्ने, अनि यति धेरै मान्छेलाई पढाउने भन्ने कुरा चाहिँ आफैमा त्यो चाहिँ एकदमै पोजिटिभ कुरा हो। त्यसको लागि धेरै नै मेहनत पर्छ, सानोतिनो मेहनतले हुँदैन, त्यो चाहिँ मैले पनि बुझेको छु। अब तपाईँले चाहिँ हामीले यो गरिरहेको चाहिँ इन्जिनियरको कथा, जुन इन्जिनियरले के गर्दैछन्, उहाँहरूको चाहिँ लाइफस्टाइल, उहाँहरूको चाहिँ वर्किङ कसरी चाहिँ रहेछ भन्ने कुरा हामी बुझ्न चाहन्छौँ, त्यही गर्दैछौँ। हाम्रो यो सेटअप कस्तो लाग्यो तपाईँलाई, अनि अब तपाईँलाई सुन्ने अरूलाई के भन्नुहुन्छ भनेर इन्ड गर्नु पर्यो।
अब त्यसमा हाम्रो के अरे सर, अब तपाईँको सबै ठिकै लाग्यो स्टुडियो होइन, यति गर्नुभएको छ, इन्जिनियर भएर सबै कुराहरू गर्नुभएको छ, अरू अरू फ्याकल्टीले गर्ने पनि काम गर्नुभएको छ आफैले होइन, राम्रै छ। अब उहाँहरू जो जो अहिले हेरिराख्नु भएको छ होइन, उहाँलाई चाहिँ अब विशेष गरी म लोकसेवातिर पढाउने टिचर भएको कारणले गर्दाखेरि है, अब उहाँहरूले चाहिँ आफूलाई चाहिँ जुन छ टाइम छुट्याएर आउनु होला है, पढ्नु होला सकेसम्म। पहिलो भनेको चाहिँ सेल्फ स्टडी हो है, अब ट्युसन पढ्नै पर्छ भन्ने चाहिँ छैन। अब पहिलो इन्स्टिट्युटमै आयो भने म के भन्छु भन्दाखेरि चाहिँ सेल्फ स्टडी नै भन्छु। अनि बाँकी कुराहरू चाहिँ अब कस्तोले ट्युसन पढ्ने कस्तोले नपढ्ने भन्ने पनि होला है। जस्तै आफ्नो बेस हेर्ने, आफू जस्तै घरमा आफू फोकस भइँदैन, अब जस्तै कसैको मोबाइल अहिले हाम्रो बिगार्नेहरूको मोबाइल छ, फेसबुक युट्युबको कुराहरू छ होइन, टिकटकको कुराहरू छ, त्यसबाट कन्ट्रोल भइन्छ भनेपछि हजुरको चाहिँ अब घरमै पढ्दा हुन्छ, सेल्फ स्टडी बेस्ट नै हो। अनि हजुरको अब त्यो आफू बेस ठिक ठिकैको छ, एकदमै धेरै ग्याप छ पढाइको भनेपछि उहाँहरूले चाहिँ जता भए पनि छिटो हुन्छ, अलिक छिटो गाइडेन्स भयो भने छिटो नै हुन्छ, लोकसेवा पनि छिटो नै हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ आफ्नो कस्तो छ आफूलाई पहिला ऊ हेर्नु होला, आफ्नो अब हेबिटको कुराहरूले फरक पार्छ, डिसिप्लिनको कुराहरू छ, आफूले चाहिँ हेर्ने आफू कस्तो छु, बल्ल आफू चाहिँ के गर्दा ठिक र बेठिक भन्ने कुराहरू थाहा भइहाल्छ। अब लोकसेवा भनेको अब लगभग 4-5 वर्ष लाग्दा हुन्छ, त्योभन्दा बढी पनि खासै चाहिँ रिकमेन्ड गर्न सकिन्न होइन।
4-5 वर्ष चाहिँ दिने,
4-5 वर्ष दिने, अब गर्छु भने चाहिँ दिने,
साइड बाई साइड अरू त गर्दै गर्नु पर्यो।
अरू चाहिँ अब गर्दै गर्दा पनि भयो, नत्र साइडमा अब प्रोजेक्ट काम गरौँ भने सक्दैनन् फेरि उहाँहरूले चाहिँ है। प्रोजेक्टको काम गर्दै हजुरको चाहिँ अब लोकसेवा गर्छु भन्ने कुराहरू अलि गाह्रो नै हुन्छ भन्ने हो। अब मैले पनि गरेँ भने नि 11 दिन मात्र प्रोजेक्टमा गरेको अहिलेसम्म लाइफमा। हजुरको अब त्यसमा जाँदाखेरि चाहिँ किताब लग्छु म जता पनि पढ्दाखेरि, इन्डिया जाँदाखेरि मैले बुक लगेर जान्थेँ, म्याथ किताब हुन्थ्यो मसँग एउटा।
इन्डियामा चाहिँ के काम गर्नुभयो साथी? त्यो छुटेछ नि त।
अब इन्डियामा चाहिँ अब के गरेँ भन्दाखेरि चाहिँ अब म 14 वर्षमा गएको है, गएको त्यसमा खासै म चाहिँ सिमेन्टको बोरा उठाउन सक्दैन थिएँ है, सानो भइयो उठाउन सक्दैन थिएँ।
14 वर्षको उमेरमा अलि सानो भयो।
पानी बोक्ने काम गर्थेँ म है, हुन्छ नि, मटार सटार बनाइदिने होइन।
अँ
अब त्यहाँ त लेबरी काम नै हुन्छ नि, फाउन्डेसन खन्यौँ, त्यसपछि मटार सटार बनाइदिने।
अँ उम्,
त्यतिखेर मटार त भनिन्न थियो, मसला भनिन्थ्यो होइन। अहिले अब इन्जिनियर पढेर मटार भन्ने भयो।
अँ अँ अँ।
अब इँटाहरू चाहिँ पुर्याउने होइन, मिस्त्रीलाई दिइदिने, कन्स्ट्रक्सनको काममा हुन्छ धेरै जसो।
ए कन्स्ट्रक्सनकै काममा। अँ अँ।
अनि गिट्टीहरू फोडिदिने होइन, त्यसरी चाहिँ अनि गरिदिने, बालुवाहरू चाहिँ अनि आदि गर्ने, अब गरियो, त्यस्तै गरियो। सेकेन्ड टाइम जाँदाखेरि म बोकेँ, सिमेन्ट बोकियो। यहाँ पनि अमिरबाट यहाँ पनि सही छन् अझ यहाँ उठेको।
अलि अलि उमेर बढ्यो।
यसमा बोक्नुपर्छ कि सिमेन्ट यसरी बोरा
भनेको बोरा पछाडि बोक्ने होइन,
पछाडि बोक्ने, नै पछाडि बोक्ने हजुरको 3-4 किलोमिटर हिँड्नुपर्छ है कहिलेकाहीँ बोकेर 50 केजी। यसमा अब यसरी चाहिँ ऊ हुन्छ नाम्लो, किलोमिटर नै हिँड्नुपर्छ।
3-4 किलोमिटर।
गाउँतिर पनि लिनुपर्छ, गाडी नजाने ठाउँ पनि छ त्यहाँ, त्यो
ओहो।
बोकिदिने। अनि तल बगरमा झार्छ, सिलिन्डर ल्याइदिने होइन, सिलिन्डर बोकेर लाग्नुपर्ने। अनि हजुरको चाहिँ अब अरू अरू बजारबाट किन्ने सामानहरू पनि यसो त्यस्तो लगिदिनु पर्थ्यो। अब खासै इन्जिनियरिङ त्यताबाट सुरु भएको सर मेरो।
ए ए
हाम्रो एउटा घर बनाउँदै थियौँ होइन, फाउन्डेसन खन्दै थियौँ। अब उहाँको छोरो इन्जिनियर हुनुहुँदो रहेछ। अब कम्प्युटर खोल्नुभयो, म त कम्प्युटर खासै त्यस्तो देखाएको थिएन मैले। हाम्रो मैले 10 क्लास 9 क्लासमा मैले मोबाइल देखेको थिएँ सर होइन। अनि 10 क्लास हुँदाखेरि चाहिँ त्यसपछि अलिअलि कलेजमा के अरे स्कुलमा चाहिँ देखियो होला। त्यसपछि त्यहाँ सर खोल्नुभयो, अटोक्याड खोल्नुभयो कि नक्सा, अनि जुम इन आउट गराउनुहुन्छ होइन, अनि 3D देखाउनुहुन्छ, मतलब आफै हेर्नुहुन्छ, हामी हेरिरहेको छौँ वरिपरि। ल यहाँतिर यस्तो रहेछ, ढोका छ अरे, यतातिर यस्तो छ होइन, त्यसरी बनाउनु पऱ्यो भनेर चाहिँ भन्नुभयो हामीलाई।
त्यसरी बनाउनु पर्यो।
अनि के रहेछ त भन्ने कुराहरू चाहिँ, अनि मैले म्याथ बुक लगाएको थिएँ, साइडमा राखेको काम गर्ने होइन। सर हेर्नुभयो, तपाईँ नि पढ्दै हुनुहुन्छ भन्दै थियो। अब इन्जिनियर त हाम्रो म्याथ त सबैको एउटै हुन्छ नि तलदेखि माथिसम्मै, नजानेको भए के अरे म सिकाइदिन्छु अनि होइन के सोध्नु होला नि।
हो हो हो।
अब त्यो काम गर्दाखेरि कहाँ हुन्थ्यो त्यस्तो खासै उयो नहुने। त्यसबाट यस्तो त्यो नक्सा हेर्दाखेरि मलाई अलि ऊ लाग्यो क्या, एट्र्याक्टिभ लाग्यो, रमाइलो लाग्यो मलाई हो।
रमाइलो लाग्यो त्यो, यो हुनसक्छ जिन्दगी भन्ने।
अनि बिस्तारै सोधेँ उहाँ त, उहाँको चाहिँ अब उहाँको ड्याडी चाहिँ ऊ हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो कि। अब मलाई चाहिँ त्यहीँ एडप्ट गर्न खोजिरहेको जस्तो लागेको थियो। हुन्छ नि, उहाँको एउटा छोरा थियो, उनीहरू साइन्स के के पढाउने नै हुनु, 11, 12 पढाउने हुन्। उहाँहरू चाहिँ अब कलेजमा जाऊ त भन्ने टाइपको चाहिँ ऊ भयो। अब त्यसमा आफूले थाहा पाएको पहिला बेच्छन् भन्ने हुन्थ्यो नि सानो बच्चामा चाहिँ, हो त्यस्तो हुन्थ्यो।
ए अँ, डर डर डर।
अनि त्यसपछि बिस्तारै छोडियो, त्यताबाट आइयो। पछिल्लो 3 पटक भइसक्यो सर गएको, पढ्दा पढ्दै पनि हिँडेको म पछि।
ओभरसियर पढ्दा।
ओभरसियर पढ्दा पढ्दै पनि हजुरको चाहिँ हिउँदतिर बिदा हुन्छ चिसोमा, त्यसपछि तलतिर जाने, अलिअलि कमाउने अनि आउने, अनि खर्च पुगिहाल्थ्यो यतासम्म हजुर। त्यसरी चाहिँ पुर्याइन्थ्यो।
ए भनेपछि तपाईँ त पढ्दा बेला पनि चाहिँ कमाउन जाने अनि ल्याउने पढ्ने।
पढ्दा बेला चाहिँ गइन्थ्यो हजुर। हजुर पहिलोपल्ट त कमाउनु भनेर गइएन, पहिलोपल्ट त हजुर चाहिँ के के गरियो, एउटा मोबाइल मात्र किनेर आएँ म पहिलोपल्ट गएर होइन। अनि त्यसपछि पछिल्लो पटक चाहिँ अलि पैसा हुन्छ भनेर चाहिँ गइन्थ्यो। अब यतातिर त पत्याउँदैनन् होइन नेपालमा, अब त्यसरी चाहिँ खासै थिएन त्यति। अहिले त काम गर्छन् यताउता, त्यति थाहा थिएन।
भनेपछि त्यो सङ्घर्ष पनि थाहा छ।
अब पहिलाको एकदमै हजुरको रोड लेभल जुन थियो त्यो सङ्घर्ष पनि आउँछ बेला बेलामा चाहिँ। भन्छु म क्लासमा साथीहरूलाई यस्तो गर्नुपर्छ, यस्तो हुन्छ है, गरेपछि हुन्छ, तपाईँको पक्कै त्यस्तो अवस्था छैन भन्ने हुन्छ है त।
अहिलेको टाइममा अलिक कम छ होइन, अहिले सबैसँग पैसा छ नि त प्रायः।
अहिलेको टाइममा छैन सर त्यस्तो। हजुर काठमाडौँसम्म आउने पढ्न भनेपछि त हजुरको चाहिँ अब छ के पैसा है, यहीँ आइरहेको हुन्छन् काठमाडौँसम्म पढ्ने भनेपछि घरकाले ओरेरै आएको हुन्छन् धेरै जसो। त्यही कारणले गर्दाखेरि अब घरमै पढ्दा नि हुन्थ्यो त मजाले, अब खाना लाउन पुग्थ्यो, सबै पुग्थ्यो भने घरमै पढ्दा नि हुन्थ्यो, सेल्फ स्टडी यताउता गर्दा नि हुन्थ्यो। तर त्यतिले चाहिँ अहिले अलिक कम्पिटिसन बढिसकेको छ भन्छु म, कम्पिटिसन लगभग धेरै बढाएको छ। अब 50 एमसिक्यूमा हजुरको चाहिँ टेक्निकल मात्रै हुनुपर्छ, 48 47 पनि लगाउँछन् है। अब हाम्रै पालामा फर्स्ट टाइम मैले दिएको त्यतिखेर कति मिलाएको थिएँ मैले, 45 मात्र लगाएको थिएँ हजुर, 45 जति लगाएको थिएँ। बुकमा हेर्दै पछाडि चेक गरेँ, त्यतिखेर एन्सर हाल्ने या उ गर्ने खाले सिस्टम थिएन। सेकेन्ड टाइम दिँदाखेरि चाहिँ मलाई थाहा थियो, एउटा मात्र बिगारेको थिएँ सर मैले, एउटा मात्र बिगारेको थिएँ, मलाई थाहा भइसकेको थियो कि त्यो मलाई अहिले पनि याद छ त्यो क्वेसन होइन, एउटा बिगारेको थिएँ मैले हजुर।
ए अँ।
49 हानेको थिएँ, अब नेगेटिभ गर्दा 48 जति रह्यो होला, हो त्यसरी 48 पनि सर्टेन रह्यो, त्यसरी भएको थियो।
ए यो भनेपछि तपाईँको सङ्घर्ष मेरोभन्दा नि बढी सङ्घर्ष अथवा हामी नर्मलको भन्दा बढी सङ्घर्ष रहेछ भन्ने मैले बुझेँ, किनभने हामी धेरैजनाले चाहिँ त्यसरी चाहिँ कामै गर्नु परेको अवस्था त छैन नि त, होइन?
हो छैन अहिले हजुर।
किनभने त्यो आफू पढेको बिचमा गएर चाहिँ लेबर काम गरेर पैसा कमाएर ल्याएर आफू चल्नुपर्ने अवस्था चाहिँ अलिक कमैको पनि छ, कतिको होला मलाई थाहा भएन है, मेरो चाहिँ थिएन त्यो।
हजुर
तर तपाईँले त्यो सङ्घर्षबाट अहिले चाहिँ त्यो त्यति बेलाको त्यो चाहिँ तपाईँको के अरे सिमेन्ट बोकेर हिँड्दाखेरिको तपाईँको त्यो एउटा स्टामिना अथवा एउटा चाहिँ भनौँ न त्यो कन्सिस्टेन्टली हिँडेको काम लाग्यो होला क्या यो पढाउने पनि दिएको छ दिएको छ
त्यसमा अब सिमेन्ट बोकेको, अब त्यसमा अब सिमेन्ट हजुरको जस्तै थियो नि, त्यसमा कस्तो तरिकाले बोकिन्थ्यो हजुर, त्यसमा मान्छे नै नचिन्ने होला हुन्थ्यो त्यसमा।
भनेको कस्तो
हजुरको त्यो पुरै सिमेन्टको धुलो हुन्छ नि, पुरै यस्तोमा तलै माथिसम्म पुरै सिमेन्ट होइन, अनि त्यो 3-4 दिनसम्म धुने होइन, त्यस्तै हुन्थ्यो क्या त्यो।
हो।
अब त्यो सम्झिँदाखेरि चाहिँ अलि उ लाग्छ।
धेरै दुःख गरिएछ भन्ने
इँटाहरू हजुर, इँटाहरू अब जस्तो इँटा बोक्दाखेरि चाहिँ हजुरको यसरी पछाडि खाँदै बोक्छन् नि 10-12, अब त्यसरी चाहिँ गर्दाखेरि चाहिँ चोट लाग्थ्यो, खुट्टामा चोट लाग्थ्यो, यताउता कता कता चोट लाग्थ्यो त्यतिखेर चाहिँ।
हो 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 नि, हो
अनि त्यो अब घरको माथिल्लो तला थप्न जाँदाखेरि त्यतिखेर चाहिँ हजुरको अब बालुवा बोक्न नसक्ने होइन, प्रत्येक सिँढीमा बिसाउँदै बिसाउँदै माथि पुर्याउँथ्यो क्या।
हो। भनेपछि त सक्सेसको स्टेपहरू थाहा छ।
त्यसमा अनि त्यस पनि हजुरको चाहिँ अनि सफा कपडा लगाएर जान मिल्दैन बजारतिर, काम पाइँदैन नि हजुरको होइन। इन्डियातिर जानुभयो भने होइन काम यत्तिकै यत्तिकै हिरो बनेर गयो भने हजुरको चाहिँ पाइँदैन त।
ए अँ, कामै पाउन पनि त कहाँ हिरो बनेर गएर हुन्छ त, पत्याउँदैन नि।
बोरा बोक्नु पऱ्यो, कपडा त्यस्तै हुनु पऱ्यो, अनि बल्ल ल नेपाली रहेछ भनेर चिन्थे, अनि बल्ल यताउता कामसाम दिन्थे क्या त्यहाँ। स्ट्यान्डर्ड तरिकाले गयो भने त केही त्यहाँ हजुरको त्यो कताको मान्छे हो, काम गर्न आयो कि होइन भन्ने कुराहरू त्यस्तो चाहिँ हुन्थ्यो त्यहाँ। अहिले कस्तो छ थाहा भएन होइन। अब पहिला चाहिँ काम गर्न गइयो, पोहोर साल चाहिँ घुम्न गइयो इन्डिया, घुम्न गइयो हजुर।
ए अँ, अब घुम्ने पनि फेरि बेला बनाइयो।
काठमाडौँबाट हजुरको चाहिँ गएको पुरै इन्डिया हजुरको प्लेन टु प्लेन घुमेर आइयो।
ए कुन कुन ठाउँ गइयो?
सबै प्लेन एयरपोर्ट बस्ने ठाउँ जतिकोमा गइयो। यहाँबाट दिल्ली उडेको हो, अनि दिल्लीबाट हजुरको चाहिँ लगभग हाम्रो यो कलकत्ता सबै छन् नि, त्यहाँबाट हजुर सब स्ट्रिमतिर हजुरको प्लेनमै गएर आइयो सबै ठाउँहरू चाहिँ।
ए घुम्न कति समय?
एक हप्ताको लागि गएको हामीले, दुईजना थियौँ, घुम्यो सबै।
ए एउटा जस्तै
त्यो काम गरेको ठाउँ चाहिँ जानुपर्छ भन्ने थियो, तर प्लेन जानु रहेछ त्यहाँ।
दिल्ली गइयो, दिल्लीबाट जहाँ जहाँ प्लेन जान्छ
सबै ठाउँ गइयो सर, कुनै सबै ठाउँ गइयो एक हप्तामा चाहिँ।
सबै ठाउँ गयो।
उता श्रीलङ्का पनि लगभग टच भइसकेको थियो हामीहरू चाहिँ, जुन हाम्रो यो के भन्छ रामले बनाएको पुल भन्थ्यौँ नि पहिला कथामा, हो त्यो चाहिँ त्यहाँसम्म चाहिँ पुगेको थियो, पारी पारीसम्म बोर्डमा त्यहाँसम्म चाहिँ पुग्यो।
रमाइलो रहेछ तपाईँको। ल एकदमै खुसी लाग्यो हरि सर तपाईँसँग कन्भर्सेसन गर्न पाउँदा। अनि हामीले यस्तै खालको चाहिँ स्टोरीहरू चाहिँ सुन्नुपर्छ, मान्छेले बुझ्नुपर्छ, किनभने सामान्य मेहनतले कोही पनि मान्छे बन्दैन अथवा उसको त्यो आउँदैन क्या, त्यो भित्रैबाट डेडिकेसनै आउनु पऱ्यो नि त, उसलाई त आउनु पऱ्यो नि त, ऊ लाग्छु र यो हुन्छ भन्ने कुरा त ऊ कन्फिडेन्ट हुनु पऱ्यो नि त, त्यो सबैमा आउँदैन।
आउनु पऱ्यो सर,
त्यसको लागि धेरै मेहनत, दुःख सुख यस्तै सम्मिश्रणहरू हुन्छन् नै। अहिले धेरैजना मान्छेले एप्रिसिएट गरेर हरि सरलाई चाहिँ एकदम कङ्ग्रेचुलेट गर्दाखेरि जुन आउने खुसी त ती अस्तिका दुःखहरूको चाहिँ प्लस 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 हुँदै
त्यसकै प्लस हो।
हो नि त।
अहिलेको पनि जुन मेहनत छ, एक दिन मात्र मेहनत गर्न छोड्यो भने पछि कमेन्ट आउँछ क्या सर है।
आइहाल्छ नि।
एक राति जुन हाम्रो 1 बजेसम्म सुतेर बस्यौँ है भनेपछि क्वेसन बन्दैन, टेस्ट हुँदैन, अनि आज त भएन होइन।
हो
त्यो हजुरको त्यो 100 दिन गरेको काम कसैले देख्दैन, एक दिन चाहिँ मिस्टेक हुने बित्तिकै ल यो रङ छ ऊ छ यताउता हल्ला खल्ला भइहाल्छ क्या। त्यो चाहिँ नेगेटिभ छिटो छिटो यताउता चाहिँ छिटो जान्छ।
हो
त्यत्रो हजुरको चाहिँ अब 100 जुन होला त्यो हाम्रो जुन 600 के भन्नुभयो नि 68 घन्टा भने मैले त्यो त्यसमा हजुर एउटा कुनै गल्ती भएर रहेछ भने त्यही मात्र गल्ती थाहा हुन्छ त्यहाँ। त्यो 668 घन्टा चाहिँ हजुरको त्यसमा काउन्ट हुँदैन क्या त्यहाँ।
काउन्ट हुँदैन।
त्यस्तो छ बाहिर दृष्टिकोण होइन। अब भित्रको सङ्घर्ष जो जसले त्यसरी हेर्नुभएको हुन्छ उहाँ सकेसम्म त्यही काम गर्नुहोस्, आउनुहोस् भन्छु म चाहिँ एकछिन होइन। अब उहाँहरू पनि दुःख त हुन्छ, अब तपाईँहरू पनि छ होइन, सबैको छ, तर त्यसमा हजुरको अब अलि आफूले गर्नु र अरूको लागि गर्नुमा अलि फरक हुन्छ।
हो नि।
अब कमेन्ट आउने चिज त हो यस्तोमा, जस्तो अब सोसल एक्सपोज हुनुपर्छ, बाहिर लाइभ गर्नुपर्छ, अलिक केही न केही अब त्यसमा
प्लस माइनस आउँछ, धेरै नेगेटिभ आउँछ, मलाई पनि आइरहेको हुन्छ, त खास मैले बाल दिने पनि होइन, त्योसँग मतलबको कुरा पनि होइन, मतलबको कुरै होइन।
हजुर, प्लस माइनस कुराहरू चाहिँ आइरहेको हुन्छ। त्यो त त्यस्तोमा बाल दियो भने चाहिँ झन् हजुरको आफूलाई चाहिँ डिमोटिभेट भइन्छ होइन, त्यस्तै त्यस्तै खोज्न मन लाग्छ। त्यस्तो खासै केही नहेर्ने नै हो भन्छु, त्यो हेर्ने वास्ता नै गर्ने हो, मतलब नगर्ने।
हेर नयाँ नै हेरे पनि मतलब नगर्ने, किनभने ऊ त कुन कुनामा ऊ कुन रिसमा कोसँग सम्बन्ध बिग्रिएर यहाँ कमेन्ट गरिरहेको छ नि, हामीलाई के मतलब उसको, होइन?
हजुर हो। त्यस्तो चाहिँ त्यस्तो गर्नु जसलाई पनि होइन, जो गरिराख्नु भएको छ होइन, नयाँ स्टार्टअप गरिराख्नु भयो होला होइन, नयाँ काम गरिराख्नु भयो होला, उहाँलाई चाहिँ त्यो सकेसम्म आफ्नो के के पोजिटिभ छन्, के के चाहिँ फिडब्याक दिइरहेको छ त्यो चाहिँ राम्रो लिनु होला होइन। जे जे नेगेटिभ कुराहरू तिनीहरूलाई रिप्लाई पनि हजुरको चाहिँ नदिँदा हुन्छ भन्छु, नदिनु होला है।
किन दिने, नदिने।
जो जो जताबाट जे गरिराख्नु भएको छ, टिचिङ होला, अरू अरू फर्दर अरू टेक्नोलोजी कुराहरू धेरै गर्न सकिन्छ, धेरै कुराहरू छ।
हो नि।
अब त्यसमा आइडिया चाहिँ हुन पऱ्यो, आफैले गर्नुपर्छ भन्ने छैन। आफूले टिम बनाएपछि हजुरको चाहिँ अब सबै प्रकारको चाहिँ जस्तै अहिले त टेक्नोलोजीमा हजुरको धेरै जसो अब सफ्टवेयर इन्जिनियरहरू यताउता हायर गर्नुपर्छ होइन, त्यसमा धेरै आइडियाहरू छ। अरू उहाँहरू गर्नुभयो भएपछि धेरै कमेन्टहरू आइरहेको हुन्छ, अब टिकटकतिर यताउता देखिरहेको हुन्छु। त्यसमा सकेसम्म त्यस्तो नेगेटिभतिर चाहिँ उ वास्ता नगर्ने, आफ्नो चाहिँ के छ मेन टार्गेट काम गर्ने, काम गर्ने, ढुक्क साथ गर्ने, अनि चाहिँ ठिक छ भन्ने हो।
आफ्नो काम के हो त्यो गर्ने, ढुक्क। हस् सर, धन्यवाद।
हस्।